खासै एक्सपिरियन्स त त्यस्तो खासै छैन, तर आज परमेश्वरले यो समय जुटाउनु भएको छ, सरहरूले मलाई समय दिनुभएको छ। म सकेसम्म चाहिँ म चाहिँ परमेश्वरको कसरी चाहिँ स्तुति गर्न सकिन्छ यो डिभोसनद्वारा भनेर चाहिँ गर्नेछु। अनि आउनुहोस्, आजको चाहिँ डिभोसनमा चाहिँ मैले चाहिँ यो एउटा चाहिँ 376 नम्बरको भजनलाई चाहिँ मैले चाहिँ गाएर अनि यो चाहिँ सुरु गर्नेछु। स्वर चाहिँ अब नमिल्दा पनि परमेश्वरले चाहिँ तपाईँहरू पनि मसँगै सामेल हुन सक्नुहुन्छ है। म गाउँछु। येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। माटोको मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म, माटोको मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म, येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। साँच्चै यो भजनद्वारा परमेश्वरलाई महिमा भएको छ भन्ने ठान्दछु म चाहिँ। अनि यो भजन गाउँदै गर्दा चाहिँ मलाई मेरो आफ्नो परमेश्वरलाई जतिखेर मैले ग्रहण गर्ने बेलाको, ग्रहण गरिसकेपछिको दिनहरूको याद आउँदछ। त्यो दिनहरूमा चाहिँ आफूलाई अब क्रिस्चियन भएर चाहिँ अब त्यो पुरानो जीवनबाट नयाँ जीवनमा आउँदै गर्दा पुरानो जीवनसँग जोडिएको धेरै कुराहरूले गर्दा चाहिँ आफूलाई अलिकति पछाडि तान्न खोजे जस्तो, अब पहिलेको साथी सङ्गति, अब चाडपर्वहरू अनि त्यस्तो कुराहरूले गर्दा चाहिँ अनि आफू चाहिँ गर्दा चाहिँ अनि आफूलाई चाहिँ गाह्रो हुने एकदमै। अनि त्यतिखेर चाहिँ अब यो 376 नम्बरको भजन गाएपछि चाहिँ यसले चाहिँ छुट्टै एउटा आनन्द अनि साँच्चै परमेश्वरमा चाहिँ हामीले गरेको, अब मैले गरेको चाहिँ आफ्नो र बाचाको चाहिँ त्यो याद दिलाउँथ्यो। अनि अहिले पनि बेला बेलामा चाहिँ यो 376 नम्बरको भजन गाइकन चाहिँ म चाहिँ आफूलाई चाहिँ परमेश्वरमा चाहिँ अगाडि बढाउनको लागि एकदमै सहायता गर्छ भनौँ यो भजनले। अनि अब अहिले पनि तपाईँको चाहिँ अब कामको व्यस्तता आफ्नो ठाउँमा हुन्छ, कामको व्यस्तता भए तापनि तपाईँको चाहिँ अब टाइम बाइबल पढाइमा चाहिँ समय दिउँ भनेर आफूले चाहिँ त्यो समय छुट्याउनै खोज्दा पनि विभिन्न अब बाधा व्यवधानहरू, कामको व्यस्तता, अब घरायसीको यता सबै कुराहरूको व्यस्तताले गर्दा एकदमै आफू धेरै टाढा पुगेको जस्तो फिल भएको बेलामा चाहिँ यो भजनले चाहिँ मलाई परमेश्वरमा फर्काउनको लागि धेरै सहायता गरेको छ। सायद तपाईँहरूलाई पनि यसले चाहिँ सहायता गरेको होला जस्तो मलाई लाग्दछ। अनि आउनुहोस्, अब म चाहिँ प्रार्थना गर्नेछु। अनि त्यसपछि प्रभु धन्यवाद तपाईँलाई आजको यो आशिषमय प्रभु यो हाम्रो क्लासको लागि तपाईँलाई परमेश्वर प्रभु हामी धन्यवाद भन्दछौँ। जसरी प्रभु यो हाम्रो एडला फ्यामिलीको प्रभु यो हाम्रो दोस्रो क्लास जसरी परमेश्वर आजको जुन अन्तिम दिन हुँदैछ, अनि प्रभु यो दिनमा परमेश्वर तपाईँले मलाई यो समय जुटाउनु भयो। अनि प्रभु तपाईँले मलाई यो डिभोसनको लागि प्रभु सरहरूलाई चाहिँ मेरो आजको यो त्यो सेड्युलमा चाहिँ मेरो नाम तपाईँले चाहिँ प्रभु जोड्नुको लागि सहायता गरिदिनु। धन्यवाद प्रभु तपाईँलाई समयको लागि। प्रभु तपाईँ महिमित हुनुभएको छ। हामीले परमेश्वर प्रभु हामीले जानी नजानिकन गरेका हामीले कुराहरू डिस्कसनहरूमा परमेश्वर प्रभु तपाईँले आशिष बोल्नुभएको छ। जसरी सरले हामीलाई वचनको बाटोमा डोर्याउँदै गर्नुहुँदा, ती वचनको अर्थहरू खोल्दै गर्नुहुँदा प्रभु तपाईँले परमेश्वर प्रभु हामीलाई जसरी त्यो बुझ्नमा सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद भन्दछु। अनि प्रभु आजको जसरी यो अन्तिम दिनमा अनि प्रभु आज हुने क्लासमा पनि परमेश्वर प्रभु तपाईँको विशेष अनुग्रह घोषणा गर्दछु। प्रभु तपाईँ स्वर्गको सर्वोच्च स्थानमा विराजमान हुने परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद भन्दछु प्रभु। अनि आजको यो संसारको धेरै व्यक्तिहरूले प्रभु यो शान्ति, यो आनन्द अनि प्रभु यो आशिषमय दिनको लागि प्रभु उनीहरूले खोज्दै गर्दा पनि पाउन सकेका छैनन्, तर प्रभु तपाईँले हामीलाई यो दिन आज दिनुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद। अनि प्रभु जसै हामी यो हाम्रो कलेजमा हामीले पढिरहेका छौँ प्रभु, अनि हामीले विभिन्न जसरी यो ट्रेनिङ हामीले लिइरहेका छौँ प्रभु, योद्वारा साँच्चै परमेश्वर प्रभु तपाईँको राज्य विस्तारको लागि परमेश्वर प्रभु तपाईँको पाल तन्काउनको लागि परमेश्वर हामीलाई साँच्चै नै प्रभु तपाईँले एउटा त्यो लिडर बनाउनलाई सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ स्वर्गको सर्वोच्च स्थानमा विराजमान हुने परमेश्वर, तपाईँ सर्वशक्तिशाली, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर तपाईँ प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। धन्यवाद प्रभु तपाईँलाई। प्रभु आजको यो क्लासको सुरुदेखि अन्तिमसम्म हामीले बोल्ने प्रत्येक शब्दहरूमा प्रभु हाम्रो सरले हामीलाई परमेश्वर प्रभु पढाउनु हुने प्रत्येक वाक्यहरूमा परमेश्वर प्रभु तपाईँ नै बोल्नुभएको होस् प्रभु, तपाईँले आशिष बोल्नुभएको होस्। धन्यवाद प्रभु, तपाईँलाई आशिष अनुग्रह माग्दछु येशू प्रभु उच्च अनि शक्तिशाली नाममा। जय मसीह, धन्यवाद। हुन्छ, यो समय म अब हाम्रो कसलाई दिनुपर्ने, हाम्रो चाहिँ सरलाई दिनुपर्ने हो कि सरलाई दिँदछु। धन्यवाद।
यहाँहरूलाई फेरि जय मसीह। मलाई पनि अब यो अब अन्तिम क्लास भन्ने छ, तर खास के हो भन्ने कुरा म आफै पनि अन्यल छु होइन। अब अस्ति डिस्कसन भन्ने कुरा गर्नुभयो, डिस्कसन हाम्रो भयो। अब यो क्लासमा खास चाहिँ अब खास अब मैले चाहिँ अब क्लास लिनुपर्ने हो या के हो भन्ने कुरा मलाई त्यस्तो केही अलिकति जानकारी त छैन। तैपनि अब मलाई चाहिँ त्यो केही त्यस्तो अग्रिम नभएको कारणले गर्दाखेरि मलाई पनि यसको स्पेसिफिक के हो भन्ने कुरा चाहिँ म पनि अनभिज्ञ नै छु, माफ गर्नु होला है। किनभने कुनै कुराको जानकारी बिना के हो गर्ने भन्ने कुरा नै त्यो थाहा नभएपछि फेरि अन्यल हुन्छ क्या। अनि त्यही भएर पनि म आफूलाई पनि त्यो केही के भन्ने कुरा नै त्यो थाहा छैन। तर मलाई चाहिँ अहिले चाहिँ के लागिरहेछ भन्दाखेरि मेन कुरामा यहाँहरूले मलाई जुन पेपर बुझाउनु पर्ने हो, एक्जामको पेपर होइन, सायद मलाई यहाँहरूले बुझाउन भ्याउनु भएको छैन होला। भरसक तपाईँले सबैभन्दा त्यो समयमा सिद्धाउनु पर्ने हुन्छ। अब यहाँको अब पर्सिदेखि तपाईँहरूको फेरि नयाँ क्लास सुरु हुने भएको रहेछ। हाम्रो चाहिँ नि जुन सरले पढाउनु भएको छ।
जुन सरले पढाउने तपाईँको विषयको तपाईँहरूलाई सबै कुरा पनि दिइसक्नु भएको छ हाम्रो दिपेन्द्र सरले। भर्सक यहाँले त्यो भएपछि तपाईँहरूको सबै कुरा थपिँदै जान्छ, किनभने तपाईँको क्लासमा बस्नुपर्ने एटेन्ड सबै कुराहरूको बोझहरूले गर्दाखेरि तपाईँलाई झन् गाह्रो पर्न सक्छ। यहाँ मलाई चाहिँ जम्मा गरेर 3 जना व्यक्तिहरूले मात्र बुझाउनु भएको छ। अनि यहाँहरू चाहिँ ले चाहिँ बुझाउनु किन भएन अथवा यहाँहरूले चाहिँ नि बुझाउन गाह्रो पर्यो अथवा त्यस्तै केही समस्या हो भने यहाँले जानकारी गराउन सक्नुहुन्छ। तर भर्सक यहाँहरूको चाहिँ मलाई त्यो तपाईँहरूले त्यो सबै बुझाउनु भयो भने मैले पनि तपाईँहरूको मार्क्स कति हो क्यालकुलेट गरेर अनि मैले पनि एकाडेमिक जो लेभलमा हुनुहुन्छ उहाँलाई मैले तपाईँहरूको एकाडेमिक नम्बर चाहिँ उहाँहरूलाई मैले बुझाउनु पर्ने हुन्छ। किनभने अब यो एकाडेमिक नै हो भनेको मतलब यो चाहिँ एउटा चाहिँ नि एउटा औपचारिक रूपमा भए पनि यो एउटा शिक्षा नै हो। त्यही कारणले गर्दा यो शिक्षाको मार्क्स हामीले पनि तय गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले मेरो क्वेसनको एन्सर दिनुभएको माध्यमबाट म अनि र मलाई पनि यहाँ मुना बहिनीले पनि दिनुपर्ने कुरा चाहिँ मलाई एटेन्डेन्स सिट चाहिँ यहाँले चाहिँ नि कतिजना एटेन्डेन्ट हुनुभयो होइन, अब कतिजना एब्सेन्ट छ, एब्सेन्टको भरमा मैले डिडक्ट गर्नुपर्ने मार्क्स पनि डिडक्ट गर्नुपर्ने हुन्छ, कन्टिन्यू हुनेलाई दिनुपर्ने मार्क्स मैले दिनुपर्ने हुन्छ। तसर्थ मैले सुरुमा नै चाहिँ नि क्लास एटेन्डेन्स चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरालाई मैले लिएको थियो, क्लास डिस्कसन होइन, त्यसपछि अनि हाम्रो एसाइनमेन्ट र एक्जामका कुराहरू जोडिएर जुन 100 मार्क्स छ अनि त्यो 100 मार्क्सबाट क्यालकुलेट गरेर मैले तपाईँहरूको चाहिँ मार्क्स मैले बुझाउन पर्ने हुन्छ, दिन पर्ने हुन्छ। तसर्थ यहाँहरूले आफ्नो लेख्ने कुराहरूमा चाहिँ कुनै अप्ठ्यारो छ भने प्रश्न गर्न सक्नुहुन्छ अथवा कुनै गाह्रो अथवा दुविधा केही छ भने यहाँले मसँग अहिले यो चाहिँ तपाईँहरूलाई भएको अवरोधको बारेमा तपाईँले बताउन सक्नुहुन्छ अथवा गाह्रो के छ भन्ने कुरामा।
सर, हामीले अनि तपाईँलाई पठाउने चाहिँ तपाईँको मेसेन्जरमा हो?
सजिलो कसरी लाग्छ, नत्र भने इमेल आइडी दिउँ त।
इमेल आइडी पनि दिँदा हुन्छ नि सर।
मलाई चाहिँ सरल चाहिँ के छ भन्दाखेरि अहिले मेसेन्जरमा हामी कनेक्टेड भएको कारणले गर्दा अधिकांश यहाँहरूले चाहिँ मलाई दिनुभएको चाहिँ मेसेन्जरमा नै छ। मलाई केही छैन, मैले तपाईँको पेपर पढ्न सक्ने हुनुपर्छ, that's all है। मलाई तपाईँले जसरी माध्यममा पठाउनुहुन्छ होइन, केही छैन, तर मलाई तपाईँले पठाएको पेपरको राइटिङ चाहिँ मैले पढ्न सक्ने खाले हुनु पर्यो होइन। यहाँले फोटो खिच्दाखेरि सकेसम्म स्क्यानर युज गर्नुभयो।
सरको नेट गए जस्तो छ। हाम्रो मुना सिस कता हुनुहुन्छ? आज हामी खास गरी के गर्ने हो मुना सिस?
के अरे, अस्ति जस्तै इक्जामको कुरामा आज खास गरी नर्मल्ली चाहिँ लास्ट डे चाहिँ हाम्रो इक्जामको डे हो नि त। तर फेरि अस्ति चाहिँ अब हामीले होइन, इक्जाम चाहिँ हामी रिटन गर्छौँ, त्यो दिन चाहिँ बरु हामी के अरे क्लासमा केही डिस्कसहरू गर्न सक्छौँ या सरले पढाउने टाइमहरू पनि लिन सक्छ भन्ने जस्तो कुरा आएको भएर चाहिँ खास गरी त्यही कुरालाई सरले पनि ओके भन्ने जस्तो कुरा आएको थियो। अनि त्यही भएर आज चाहिँ खास गरी लास्ट डे चाहिँ नर्मली इक्जाम हुन्थ्यो, त्यही भएर सरले चाहिँ हामीलाई अगाडि नै क्वेसन दिनुभयो नि त। हामी घरमै बसेर नर्मली अरू टाइममा बसेर क्वेसन एन्सरहरू लेखेर सरलाई सबमिट गर्ने आजको दिनसम्म भन्ने चाहिँ कुरा आएको थियो अस्तिसम्म।
अनि हाम्रो एसाइनमेन्ट चाहिँ अब सन्डेसम्म चाहिँ, जुन चाहिँ हामी नर्मल्ली होइन क्लास सकेको नेक्स्ट मन्थको सन्डेसम्म चाहिँ हामीले त्यो चाहिँ सबमिट गरिसकेका हुन्छ। त्यो कुराहरू चाहिँ आएको थियो। त्यही भएर नै आज चाहिँ क्लास उ भएको हो। सायद सरकोतिर लाइन गयो होला जस्तो लाग्यो मलाई चाहिँ।
म त नि अब यो समयमा के गर्ने होला?
हाम्रो नि एउटा यसो सल्लाह गर्न मन लागेको चाहिँ मलाई नि, के अरे यो सब्जेक्टिभ क्वेसन भए पनि अब अस्ति नै हामीले अब्जेक्टिभ तरिकाले अब्जेक्टिभ क्वेसनमा पनि हामी कतिजनाले त छिटछिटै भ्यायो होइन, अनि त्यो बेला टाइम लिनुहुनेहरू पनि हुनुहुन्थ्यो। तर इक्जाम चाहिँ इक्जामकै दिनमा पछि लेख्छ भने त्यस्तै हुन्छ। इक्जामकै दिनमा बरु 2 घन्टा हो भने 2 घन्टा टाइमै लिएर बरु लेखेको चाहिँ सबभन्दा ठिक हो कि जस्तो लाग्यो। अबको पालोमा चाहिँ हामीले यो प्रस्ताव पनि लान सक्छौँ होला है। अनि पछि सबमिट गर्ने भन्दा नि त्यही दिनमा अनि एटेन्ड भएर अनि सबै त्यही बेला सबमिट गर्ने क्या। त्यो भयो भने बरु हामी सबैले फोटो कपीमा लेखेर अनि फोटो खिचेर पठाइदियो भने सबभन्दा ठिक हुन्छ होला जस्तो लाग्यो मलाई। मेरो चाहिँ सल्लाह मात्र।
जस्तै अब अहिले दिनुभएको जुन सरले दिनुभएको क्वेसन चाहिँ अहिले लेखेर दिने भन्नुभएको दाइले?
हो बहिनी, जसरी हामीले नेपालमा फाइनल इक्जाम लेख्छ नि स्कुलमा, हो त्यो भयो भने चाहिँ सबभन्दा बेस्ट चाहिँ त्यही हुन्थ्यो होला जस्तो लाग्न थाल्यो, सब्जेक्टिभ भए पनि अब्जेक्टिभ भए पनि।
हजुरले भन्नुभएको नि सही हो, किनभने नर्मल्ली अब काम गइन्छ आइन्छ थके लाग्छ, अरू टाइममा त त्यो अनि फेरि एसाइनमेन्ट पनि छुट्टै छँदैछ। अस्ति यही विषयमा नि कुराहरू आएको थियो, अनि त्यही उ गर्दाखेरि चाहिँ यही कुरा निस्केको थियो। सायद यस्तो होला भनेर हामीले पनि सोचेको थिएनौँ होइन, गरिन्छ होला नि त टाइम भएपछि त भन्ने सोच भएर यो आयो। योबाट पनि धेरै कुरा सिकियो होइन भनेपछि के छ त नेक्स्ट टाइममा चाहिँ यही नै गर्नेछ।
म यहाँ मेरो ठ्याक्कै बत्ती गएको थियो, अहिले पनि म बत्ती गइरहेको छु, तर म यता वाइफाई चाहिँ यहाँ इन्भर्टरबाट कनेक्ट गरेर यहाँको बिचमा आइरहेको छु। अघि कुरा गर्दै थियौँ, हुन्छ यहाँले इमेलमा पठाउन पनि सक्नुहुन्छ, म इमेल आइडी पनि दिन्छु, यहाँले भर्सक जसरी सजिलो हुन्छ यहाँले त्यसरी नै गर्न सक्नुहुन्छ, मलाई पठाउन सक्नुहुन्छ। के एसाइनमेन्ट निकै गाह्रो भइरहेछ के हो त्यो, के अरे मैले दिएको यो लेख्नको लागि?
त्यो भन्दा पनि के अरे कस्तो भयो भने एसाइनमेन्ट चाहिँ होइन, इक्जाम चाहिँ जस्तै गरिन्छ गरिन्छ भनेर अब काम हुन्छ यताउता यताउता भएर त बिर्सियो। उहाँले हाम्रो विनय सरले भन्नुभएको चाहिँ बरु यही टाइममा यो 2 आवर्स चाहिँ बरु सरको क्वेसन दिएर अनि यही टाइममा लेखेर सबमिट गर्दाखेरि चाहिँ अझ ठिक हुन्थ्यो कि भनेर चाहिँ उहाँले राख्नु भएको प्रस्ताव। किनकि क्लासमा हो भने त हामी जसरी नि त्यो कुराहरू त गरिन्छ नि त, बाहिर हुँदाखेरि चाहिँ नभ्याएको भएर सरलाई अहिलेसम्म पठाउन नसकेका हो कि भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको कि।
अब एउटा कुरामा मैले तपाईँलाई अब फेरि अर्को कुरा गर्दाखेरि अब बेनिफिटको कुरा होइन, जहिले पनि के हुन्छ भन्दाखेरि जुनै पनि कुरा हुन्छ भने त्यसको चाहिँ नि वैकल्पिक उपाय पनि हुन्छ होइन। वैकल्पिक उपाय भनेको चाहिँ एउटा अल्टरनेटिभ कुरा हो, तर वैकल्पिक उपाय भन्दा सबैभन्दा राम्रो चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ मैले जुन दिएको क्वेसन छ त्यो क्वेसन चाहिँ यस्तो छ, अब तपाईँले उत्तर दिनेहरूले चाहिँ बुझिसक्नु भएको छ कि त्यसलाई चाहिँ टप टु बटम नपढेसम्म तपाईँले फेरि त्यसलाई चाहिँ नि रिमाइन्ड नगरेसम्म तपाईँले त्यसको एन्सर दिन सक्नुहुन्न। ओपन हो एक्जाम होइन, गर्नेलाई त महसुस भयो होला कि त्यसलाई चाहिँ नि एकचोटि त्यसलाई फर्केर नहेरेसम्म त्यसको उत्तर कहाँबाट झिक्ने भन्ने कुरा चाहिँ टक्क निकाले जस्तो हुँदैन। अब अब्जेक्टिभ तपाईँलाई दिँदाखेरि के हुन्छ भन्दाखेरि त्यो चाहिँ ठ्याक्कै रेडिमेड हो क्या। एउटा रेडिमेड भनेको मतलब अलरेडी अब लिटो बनाइसकेको छ, अब चम्चाले चाहिँ मुखमा लगेर बच्चालाई दिएको जस्तो मात्र हो। त्यसलाई चाहिँ फुड स्पिन, त्यसलाई चाहिँ हामीले चाहिँ स्पुन फिडिङ भन्छौँ होइन, त्यो प्रकारले चाहिँ गरिन्छ। टक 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 मात्र कुरा गर्यो तर केही पनि त्यस्तो चाहिँ हुँदैन। तर बेनिफिट चाहिँ तपाईँहरूको लागि के छ भन्दाखेरि बरु समय निकालेर तपाईँले रिमाइन्ड गर्नु भनेर गरेर एकचोटि त्यो जुन चाहिँ दिएको नोटलाई तपाईँले हेर्नुभयो भने साँच्चै नै के हुन्छ भन्दाखेरि जुन पढाएको कुरा क्लासमा गरेको कुराहरूलाई तपाईँलाई सरर के हुन्छ त्यसले तपाईँलाई चाहिँ नि मेमोराइज गर्नलाई सहायता र मद्दत पुग्छ र जसले गर्दाखेरि भोलि भविष्यमा तपाईँहरूलाई चाहिँ यसले चाहिँ बेनिफिट दिन्छ। तर समय चाहिँ निकाल्न पर्ने चाहिँ हुन्छ, त्यति नै मात्र हो फरक चाहिँ। तर फाइदा चाहिँ हामीलाई चाहिँ केही पनि छैन, यसको फाइदा चाहिँ तपाईँहरूलाई हो। तर अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो तपाईँलाई अब्जेक्टिभ दियो भने फेरि हामीलाई सजिलो, अहिलेको होइन मार्क निकालेर दिन सक्थ्यो होला मैले सायद। अब टक टक अब्जेक्टिभ दिएँ भने तपाईँहरूले जतिवटा मिलाउनुहुन्छ त्यसको नम्बर दिने हो, नमिलेको कार्ड दिने हो, टाकटुक गरेर हिसाब चाहिँ नि नम्बर निकालेर चाहिँ नि बुझाइसकेको हुन्थ्यो होला मैले पनि।
त्यो चाहिँ मलाई चाहिँ के लाग्छ, यहाँहरूको आफ्नो सब्जेक्ट अनुसार हो होइन। कुनै कुनै सब्जेक्ट चाहिँ अब हामीले एक्सप्लेन गर्नु पर्दैन, किनभने जस्तो कि कुनै मैले चर्च हिस्ट्रीहरू यस्तो कुराहरू लिएँ भने, किनभने त्यहाँ त मैले चाहिँ त्यो तपाईँहरूलाई चाहिँ बयान गर्न लगाएर त काम छैन, त्यसको त इरा डेटहरू हुन्छ, कुन समय कुन व्यक्तिको नामहरू दिएको हुन्छ, त्यसमा अब्जेक्टिभ टाइप चाहिँ एकदम चाहिन्छ। तर कुन विषयलाई कुन चाहिँ प्रकारको चाहिँ लिँदाखेरि फाइदा हुन्छ भन्ने कुरा पनि फरक चाहिँ हुन्छ। त्यसले गर्दाखेरि मैले तपाईँलाई जुन विषय पढाएँ त्यो विषयको निम्ति तपाईँहरूलाई अलिकति गाह्रो त होला, समय निकाल्नुपर्छ, समय छुट्याउनुपर्छ, तर यसले तपाईँलाई चाहिँ आफ्नो आत्मिक जीवनलाई फाइदा चाहिँ तपाईँहरूलाई नै हो। गाह्रो होला, अब फेरि मलाई पनि गाह्रो त छ नि, तपाईँहरूको पुरा पढ्नु पर्यो, अब्जेक्टिभ टाइप भयो, ट्याक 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 हान्दै सिद्धिन्थ्यो मलाई होइन। अब मैले तपाईँहरूको सब पढ्नुपर्छ, पढेर तपाईँहरूको विचारलाई यसो ल्याएर उहाँ कतिको चाहिँ उहाँको विचारले चाहिँ क्यालकुलेट गर्नु भयो भएन भन्ने कुरा पनि बुझ्ने मौका पाइन्छ। तर यदि मैले त्यो अब्जेक्टिभ टाइप गरेँ भने मेरो नोटको तपाईँले उत्तर दिने हो, मेरो नोटबाट मैले क्वेसन बनाउने हो भनेपछि तपाईँ त्यो नोटभन्दा बाहिर जानै पाउनु भएन क्या। भने आत्मिक जीवन भनेको त त्यो नोटभित्र रहेन नि त हाम्रो त। त्यसले विषय फरक अनुसार पनि कुन चाहिँ अब्जेक्टिभ गर्ने, कुनमा चाहिँ एक्सप्लेनेसन गर्ने भन्ने कुरामा फरक पर्छ। त्यसले गर्दा पनि मैले तपाईँहरूलाई चाहिँ जुन तपाईँले छान्नुभयो त्यो चाहिँ तपाईँहरूको लागि नै फाइदाको कुरा हो। हुन त मलाई त फेरि तपाईँहरूको पेपर पढ्नलाई तपाईँहरू किनभने 18-19 जनाको पेपर 2-3 पेज 2-3 पेज गर्दा पनि मलाई त 40-45वटा पेज पढ्नु परिहाल्छ। तर मलाई चाहिँ मेरो मलाई त्यो मलाई गर्नुमा त्यसले मलाई केही छैन, तर तपाईँहरूको फाइदा नै चाहिँ मेरो फाइदा हो क्या होइन। हुन त अब मलाई केही छैन, मलाई त्यो 1 घन्टा 2 घन्टा लगाएर तपाईँको पेपर पढ्नलाई मलाई दुःख छैन, तर यहाँहरूको आत्मिक जीवनको लागि राम्रो फाइदा होस् भन्ने चाहिँ मेरो आफ्नो एउटा विचार पनि हो। त्यसैले पनि तपाईँहरूले जुन कुरा छान्नुभयो मेरो विषयमा अब्जेक्टिभ टाइप भन्दा जुन एक्सप्लेनेसनको कुरा छान्नुभयो त्यो चाहिँ तपाईँहरूको लागि फाइदाजनक कुरा हो। केही अरू?
अब अरू चाहिँ के अरे आजको क्लासमा चाहिँ के गर्ने भन्ने कुरा आइरहेको थियो।
अब मलाई पनि एक्ज्याक्टली मैले के गर्ने भन्ने कुराको चाहिँ मलाई पनि केही हुने चाहिँ अब मलाई म त अब यो तपाईँहरूको क्लासमा तपाईँहरूले पहिला कसरी गर्नुभयो त्यो तपाईँहरूलाई चाहिँ थाहा होला होइन। अब मलाई चाहिँ यो मेरो पहिलो अनुभव हो तपाईँहरूसँगको। अनि अब यो अस्ति अब डिस्कसनको क्लास भन्ने हो, ठिक छ, त्यहाँ प्रश्न उत्तरका कुराहरू भए। अब आज यहाँ हामी फेरि छलफलमा हो कि न अब मैले क्लासै लिन पर्ने हो कि भन्ने कुराको मलाई पनि केही थाहा छैन। अब मैले क्लासै लिने हो भने के लिने त भन्ने कुरा पनि हो। अब के भन्नु पर्यो कि मैले त्यो मेरो नोटबाट चाहिँ समराइज गरिदिनु पर्यो भन्ने कुरा हो भने सरर गर्न सकिन्थ्यो होला फेरि होइन। त्यो पनि अब मलाई पनि त्यो एक्ज्याक्टली चाहिँ यो के हो भन्ने कुरा अब खै दिपेन्द्र सर यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा भएन। उहाँले पनि म सन्चो छुइनँ भन्नुभयो, सायद उहाँ बिरामी उहाँ सन्चो नभएको भएर नै उहाँ चाहिँ नआउनु भएको हो कि न के गर्ने भन्ने कुराको उहाँले मलाई पनि केही गाइडलाइन नै भन्नु भएन, यो चाहिँ यस्तो यस्तो हो उस्तो यस्तो भन्ने कुरा केही पनि भनिएन। तपाईँको अन्तिम क्लास छ है भनेर मलाई लास्ट अस्ति भन्नुभएपछि अहिले म चाहिँ अब यहाँ छु तपाईँहरूसँग। अनि यसको मेन एजेन्डा चाहिँ के हो भन्ने कुरा चाहिँ यो क्लासको मुख्य काम गर्नुपर्ने चाहिँ के हो भन्ने कुराको मलाई पनि जानकारी नै छैन।
ओके, त्यसो भए चाहिँ भन्नुहोस् घुम्ने।
कोही हजुर हजुर भन्नुहोस्।
जस्तै अब अस्ति हाम्रो ओपन डिस्कसन क्लास थियो नि त होइन, अनि कतिजनालाई अब त्यही कुराहरू पनि होइन मैले त यो सोध्न बिर्सेछु सरलाई यस्तो होइन, अनि त्यो प्लस अब एसाइनमेन्टहरूको लागि पनि हामी त पुरै पल्टाएरै हेर्नुपर्छ, किनभने कति कुराहरू चाहिँ नयाँ कुराहरू हामीले हेरेका थियौँ त्यहाँनिर हेर्दै गर्दाखेरि पनि होइन। इभन मैले अस्तिको इक्जामको पेपरहरू गर्दै गर्दाखेरि पनि म आफैले नि पछाडि फर्केर भिडियो सुन्दै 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 गरेँ हो के अरे त्यो कुराहरू। अनि जस्तै तपाईँहरूलाई पनि होइन यो कुराहरू चाहिँ मैले अलिक अझै बुझ्न पाए हुन्थ्यो जस्तो केही छ भने पनि यो समय चाहिँ केही समय हामी डिस्कस गरौँ भनौँ। डिस्कस भनेर क्वेसन भन्दा पनि सरले पढाउनु भएकै टपिक्समा रहेर केही नबुझेको छ भने चाहिँ सोध्न सक्नुहुन्छ, जसले गर्दा अहिले गरिराख्नु भएको इक्जामको क्वेसन कम्प्लिट भएको छैन भने त्यसमा पनि हेल्पफुल होस् र साथै एसाइनमेन्टमा पनि तपाईँहरूलाई हेल्पफुल होस्। त्यो चाहिँ हामी सोध्न सक्छौँ सरलाई, किनभने कहिले कहिले चाहिँ क्वेसन पनि बुझिँदैन कि हामीले, जसले गर्दाखेरि चाहिँ एन्सरै के दिने पनि भइरहेको हुन्छ कि। अन्त क्वेसन पनि अझ राम्रोसँग बुझ्न चाहनुहुन्छ भने पनि यो समय चाहिँ हामी सरलाई सोध्नेछौँ। अनि जति समय हुन्छ त्यो गरेर अनि हामी चाहिँ प्रार्थना गरेर अनि छुट्टिँदा चाहिँ ठिक होला कि के गर्ने? सरलाई केही थप्नु छ?
होइन, मलाई त ठिक छ। अब किनभने अब यहाँहरूलाई कसरी चाहिँ नि यो समय चाहिँ मैले सबैभन्दा मेरो कुरा अब समय मैले निकालेको अब तपाईँहरूसँग छु। अनि अब हुन त दिउँसोभरि हाम्रो पनि सेमिनारमा अहिले चलिरहेको छ, दसैँको प्रोग्राम 2-3 दिनको हुन्छ क्या। अनि अब म पनि अब थकित त थकित नै हो भन्नुपर्छ, तै पनि अब समय दिन्छु भनेपछि निकाल्नै पर्छ होइन। आफ्नो थकान भनेको आफ्नो ठाउँमा छ, अब यस्तै हो। अनि त्यसले पनि हामी पनि बिहान 10 बजेदेखि 4 बजीसम्म कार्यक्रम सिद्धाएर फेरि तपाईँहरूसँग यहाँ 6 बजेबाट यहाँ छु म तपाईँहरूसँग अनलाइनमा फेरि। अब भोलि पनि छ हाम्रो, पर्सिसम्म हुन्छ। यस्तै हो, सङ्गति त भइरहन्छ। जुन छ यहाँले भन्नुभएको अघि यहाँ मुना सिस्टरले भन्नुभयो चाहिँ अब हजुरलाई पनि कुनै त्यो अस्तिको क्वेसन जुन छ त्यसबाट तपाईँहरूलाई के लाग्छ भने तपाईँले सोध्न सक्नुहुन्छ। र अर्को कुरामा मेन कुरो चाहिँ के छ भन्दाखेरि त्यो तपाईँलाई मैले दिएको ती 4वटा क्वेसन छ, अनि साँच्चै नै त्यो 4वटा क्वेसनलाई चाहिँ तपाईँले चाहिँ एकचोटि सर र मेरो नोट नपढिकन उत्तर चाहिँ ट्याक्कै तपाईँले पिक गर्न सक्नुहुन्न, अथवा त्यसलाई फुल टिपे जस्तै टक्क फुलेको फुललाई टिपिरहेर त्यसलाई उत्तर दिन चाहिँ अलिकति पाउन सक्नुहुन्न होला। तपाईँले एकचोटि सर र जानै पर्ने हुन्छ, किनभने त्यसको मेन ओपन एक्जामको एजेन्डा नै त्यस्तै हुन्छ कि म प्रायः चाहिँ कतिचोटि विद्यार्थीलाई म ओपन एक्जामै लिन्छु, जसले चाहिँ हाम्रो नोट समेट्न सकोस्, उनीहरूलाई पढ्न बाध्य गराउनु चाहिँ मेन कुरा हो। किनभने एक्जाममा चाहिँ नि मान्छेले अरू बेलाभन्दा एक्जाममा चाहिँ पढ्छ भन्छ, त्यसैले पनि त्यो नोट चाहिँ पढ्नलाई बाध्य गरायो भने चाहिँ उनीहरूलाई चाहिँ हामीले सिकाएको बाटो आफै पनि केही सिक्न सक्छ। हुन्छ, यहाँले कुनै त्यस्तो प्रश्नहरू छ, जिज्ञासाहरू छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई पनि भनेको छु, यदि पर्सनल्ली कुनै कुरा पनि छ तपाईँलाई, अब यहाँ अलिकति समग्रमा अलिकति सामूहिक रूपमा प्रश्न गर्न गाह्रो छ, अथवा मलाई त्यो प्रश्न बाहेक अरू कुनै कुरा सरसँग केही कुनै भएको नलेजको बारेमा केही प्रश्नहरू छ अथवा त्यस्तै कुराहरू छ भने तपाईँले मलाई पर्सनल्ली पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। किनभने हाम्रो काम भनेको चाहिँ एउटा इन्फर्मेसन दिनु हो, सही इन्फर्मेसन दिनु हो। एउटा चाहिँ हामी एउटा चाहिँ टिचर मात्र, एउटा चाहिँ शिक्षा दिनु मात्र हाम्रो कर्तव्य होइन, तर हामीले चाहिँ इन्फर्मेसन अब कति गलत कुराहरूलाई सही इन्फर्मेसन दिनु। अब सबैले मै ठिक छु भनेर मैले भन्न खोजेको चाहिँ होइन, तर मैले जानेको कुरा चाहिँ म दिन सक्छु भन्ने मात्र भन्न खोजेको हो। फेरि म चाहिँ 100% म चाहिँ राइट छु भन्ने पनि भन्नु म सक्दिनँ र भन्दिनँ पनि, किनभने मानिस सिक्ने क्रममा उसले भुल गर्न सक्छ, तर सिकेको कुराहरू सबै ठिक नहुन पनि सक्छ। त्यसले गर्दाखेरि म पनि कुनै त्यस्तो माथिबाटै आएको मान्छे चाहिँ होइन, डाइरेक्ट म पनि आमाको गर्भबाटै आएको हो भन्ने कुरा हामी सबैले जान्नुपर्छ। त्यसैले गर्दाखेरि ल केही छ भने प्रश्न गर्नुहोस्, यहाँलाई समय मैले दिएँ। अस्तिको एक्जाम
यहाँ सबैलाई चाहिँ समय लिन चाहेँ। ग्रुपमा जानकारी पाइसक्नु भएको छ, हाम्रो प्रिन्सिपल थोरै बिमारी भएको कारणले गर्दाखेरि उहाँ जोडिन सक्नु भएन। अनि हामी विशेष गरी यो महिनाको लागि हामीलाई यसरी एकदमै आशिषमय तरिकाले हाम्रो आदरणीय सर दानियल सरले चाहिँ सिकाउनु भयो। विशेष गरी यहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र खास अब आज यो अन्तिम दिन चाहिँ अब खास फाइनल एक्जामको समय नै थियो हरेक सब्जेक्टमा। तर अघि अब सरले भनिसक्नु भएको छ कि यो अफलाइनमा चाहिँ एक्जाम दिनुको एउटा कारणहरू होइन, रिजन पनि सरले दिइसक्नु भएको छ। अनि त्यो कारणले गर्दाखेरि अब त्यस्तो केही हजुरहरूले अघि हाम्रो मुना बहिनीले भन्नुभएको जस्तै यदि क्वेसनहरू बुझ्नु भएको छैन भने तपाईँहरूले चाहिँ सरलाई एकचोटि सोध्न सक्नुहुन्छ। र यदि त्यो कुराहरूमा यदि तपाईँहरू क्लियर हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूको एसाइनमेन्ट पनि रहेको छ होइन, अनि अब एक्जामको कुराहरू र फेरि पनि अब अर्को महिना फेरि अब तुरुन्तै क्लास पनि हुने भएको कारणले गर्दाखेरि खास चाहिँ आज एक्जामको समय नै थियो, तर अफलाइनबाट पनि यहाँहरूले चाहिँ एक्जाम
उहाँ आउट हुनुभएको भन्नाले कट भएको हो, आउनुभयो।
माफ गर्नु होला, अचानक के भयो, मलाई सुन्दैछ? यदि त्यस्तो हजुरहरू प्रार्थना गरेर छुट्न पनि सक्नुहुन्छ।
के अरे नेक्स्ट क्लासको लागि या उसको लागि केही नोटिसहरू छ र हामी स्टुडेन्टको लागि?
नेक्स्ट क्लासको लागि मैले त्यहाँ ग्रुपमा पनि यहाँहरूलाई जानकारी गराएको छु। हाम्रो नेक्स्ट क्लास चाहिँ अब 2 तारिक बिहिबारबाट हुँदैछ। सायद सिलेबसहरू पनि हजुरहरूलाई त्यहाँ ग्रुपमा हालेको छ, हजुरहरूले एकचोटि चेक गरेर आउन सक्नुहुन्छ। त्यही नै छ क्लासको बारेमा।
हस्, यहाँ राजु सरलाई पनि धेरै धन्यवाद। अनि अर्को कुरा यो इपी हाम्रो चाहिँ जुन चाहिँ हाम्रो यो जुन ट्रेनिङको लागि जस प्रकारले तपाईँहरूले चाहिँ मौका दिनुभयो त्यसको लागि म दिपेन्द्र सर अनि यहाँ हाम्रो एकाडेमिक लेभल चाहिँ जति पनि चाहिँ मा रहेर काम गरिरहनु भएको छ होइन, यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँले यो मौका दिनुभयो र जुन मौकामा अनि हामीले पनि तपाईँहरूसँग रहेर यसरी सिक्ने मौका पायौँ र प्रभुले दिनुभएको वरदानलाई प्रयोग गर्न मौका पाएकोमा यहाँहरूको टिमलाई म पनि मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अघि नै यहाँ राजु सरले पनि भनिसक्नुभयो कि उहाँबाट हामीले केही अधिकार पाइसकेका छौँ कि यदि साँच्चै नै तपाईँहरूसँग कुनै त्यस्तो कुरा छैन भने हामी प्रार्थना गरेर छुट्न पनि सक्छौँ भन्ने कुरा भयो। यदि त्यो भन्नभन्दा पहिला पनि मैले तपाईँहरूलाई चाहिँ एकचोटि म सरसर्ती मेरो प्रश्नको लागि चाहिँ दोहोऱ्याउन मैले चाहेँ होइन। त्यसपछि चाहिँ के विचार भन्दाखेरि अब यो मैले गर्नुपर्ने एउटा कर्तव्य मैले यसरी गरिदिन्छु। यहाँनिर निम्न प्रश्नको होइन सही उत्तर दिनुहोस् भनेर मैले तपाईँलाई यहाँ मैले स्क्रिनमा पनि सेयर गरिसकेँ होइन। कतिले क्वेसन पाउनु भएको छैन भने अहिले नै तपाईँले चाहिँ नि राइटिङ पनि गर्न सक्नुहुन्छ होइन। मैले अस्ति मैले व्यक्तिगत रूपमा अस्ति पनि पठाइदिएको छु तपाईँहरूलाई स्क्रिनसट गरेर। अब यो 5-5 मार्क्सको छ त जम्मा गरेर चाहिँ नि यहाँ चाहिँ नि 4 हुनुपर्ने 5 इन्टु 5 भएको कारणले गर्दाखेरि यहाँ एउटा मिस्टेक छ। मैले 5 चौको 20 हुनुपर्ने यहाँ 5 5 5 दुईटा राखेर चाहिँ यहाँ मिस्टेक चाहिँ नगर्नु होला। यो 4वटा छ होइन, मैले यहाँ चाहिँ 5 राखेको छु, माफ गर्नु होला किनभने मैले पनि अहिले भर्खर हेर्दैछु मिस्टेक रहेछ भन्ने कुरा देखेँ मैले। अनि यहाँनिर चाहिँ तपाईँको नम्बर 1 चाहिँ दुईवटा प्रश्न जोडिएको छ है, मुख्य कुरामा दुईवटा प्रश्न कनेक्टेड छ। यस विषय मार्फत तपाईँले कसरी आफ्नो आत्मिक वृद्धि सुधार गर्नुहुन्छ भन्ने कुरा भयो। यो तपाईँको आफ्नो व्यक्तिगतसँग जोडिएको प्रश्न भयो। यो चाहिँ अब यो तपाईँले चाहिँ अब यसबाट चाहिँ तपाईँले यो विषयबाट चाहिँ कसरी चाहिँ सुधार गर्नुहुन्छ भन्ने कुरा यो तपाईँको आफ्नो एउटा व्यक्तिगत र आत्मिकी विकासको कुरासँग सम्बन्धित अथवा सुधारका कुरासँग सम्बन्धित या वृद्धिसँग सम्बन्धित कुरा भयो। नोट पढेपछि आत्मिकी वृद्धिको आवश्यकता परेका भर्खरै नयाँ जन्मेका क्रिस्चियनलाई तपाईँले के सल्लाह दिनुहुन्छ? अब यो चाहिँ तपाईँहरूले गर्नुपर्ने अर्को कुरा भयो। दुईटा कुरा, तपाईँले यसबाट के चाहिँ तपाईँले वृद्धि कसरी चाहिँ गर्नुहुन्छ र तपाईँले अब यो नोट पढिसकेपछि अब तपाईँले अब त्यसै भर्खरै जन्मिएको नयाँ गरी जन्मिएको अथवा भनौँ न नयाँ विश्वासीलाई तपाईँले कसरी चाहिँ यसबाट आत्मिकी वृद्धिको लागि तपाईँले प्रेरणा अथवा सल्लाह दिनुहुन्छ भन्ने कुरा दुईटा प्रश्न यहाँको जोडिएकोमा तपाईँले उत्तर दिनुपर्ने हुन्छ। अब दोस्रोमा अब यहाँ पनि के छ भन्दाखेरि प्रारम्भिक शताब्दीका क्रिस्चियनहरू र प्युरिटनहरूको जीवनबाट तपाईँले के व्यवहारिक पाठहरू सिक्नु भएको छ?
मैले तपाईँलाई नोट पनि भने, अस्ति मैले मेरो लेक्चर पनि छ, अनि तपाईँले युट्युबमा गएर त्यो लेक्चरलाई पनि हेर्न सक्नुहुन्छ कि त्यो प्युरिटेन र पहिलो शताब्दीकोबाट तपाईँले आफ्नो त्यहाँबाट के हामीले चाहिँ नि व्यवहारिकमा अथवा हाम्रो चाहिँ नि दैनिक जीवनमा हामीले चाहिँ नि उहाँहरूबाट चाहिँ के कुरा चाहिँ हामीले सिक्न सक्यौँ अथवा पाठहरू सिक्यौँ होइन, र त्यो चाहिँ हामीले हाम्रो जीवनमा लगाउनु पर्छ। ती कुराको बारेमा तपाईँले बुदागत रूपमा पनि दिन सक्नुहुन्छ, पोइन्ट बाई पोइन्ट पनि दिन सक्नुहुन्छ। अनि अर्को क्वेसन चाहिँ यहाँनिर फेरि, के तपाईँ तिनीहरूलाई पालना गर्न चाहनुहुन्छ वा गर्नुहुन्न? अब ती पोइन्टहरूलाई तपाईँले पालना गर्नुहुन्छ या गर्नुहुन्न, मैले गर्नै पर्छ पनि भनेको छैन, म गर्दिनँ भन्नुहुन्छ भने पनि त्यसको बयान दिनुहोस् र गर्नुहुन्छ भने पनि त्यसको बयान दिनुहोस्। यदि तपाईँले पालना गर्नुहुन्छ भने किन पालना गर्नुहुन्छ तपाईँले त्यसको एक्सप्लेन दिनु पर्यो, यो यो कारणले गर्दाखेरि यो लाभदायक छ है भनेर दिनु पर्यो। अब अर्को यदि गर्नुहुन्न भने यो यो कारणले गर्दाखेरि यो चाहिँ लाभदायक छैन, यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ नि नष्टतिर लान्छ, यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ कुनै उकास्ने कामै गर्दैन भन्ने कुराको तपाईँले कुनै न कुनै दिनु पर्यो होइन, त्यसको आफ्नो विश्लेषण दिनु पर्यो। त्यसको बुँदा लिने, बुँदा लिएपछि त्यसमा सहमत हुनुहुन्छ भने किन हुनुहुन्छ, त्यसको असहमत हुनुहुन्छ भने किन हुनुहुन्छ। त्यसपछि 3 आएर आत्मिकी अनुशासनले हाम्रो आत्मिकी वृद्धिमा कसरी भूमिका खेल्ने गर्छ, आत्मिकी अनुशासनले हाम्रो आत्मिकी वृद्धिमा कसरी भूमिका खेल्ने गर्छ। अब त्यो अनुशासनको बारेमा तपाईँले जुएको नोटमा तपाईँ जानु पर्यो र त्यसले कस प्रकारको चाहिँ हाम्रो जीवनमा भूमिका खेल्दछ अथवा त्यसको रोल के हो त, आत्मिकी अनुशासनको रोल के हो के, त्यसले चाहिँ हाम्रो जीवनमा कस्तो खाले भूमिका खेल्दछ हैन, त्यसले त्यो तपाईँले चाहिँ दिन सक्नुहुन्छ, जुन चाहिँ नोटमा भएकै कुरा हो यो। अनि अर्को अन्तिममा छ, तपाईँको आत्मिकी जीवनमा कर्पोरेट यानि कि सामूहिक अनुशासनको भूमिका के छ जस्तो लाग्छ है। अब कर्पोरेट मैले अघि नै भने आत्मिकी अनुशासनका दुईवटा कुरा छन्, एउटा चाहिँ आत्मिकी अनुशासनको एउटा चाहिँ व्यक्तिगत भयो यो माथिको, तल चाहिँ कर्पोरेट भनेको सामूहिक। अब सामूहिकमा तपाईँको चाहिँ नि भूमिका के छ? अब त्यहाँ मैले तपाईँलाई विभिन्न कुराहरू बयान गरेको थिएँ होइन। अब भूमिका के छ, तपाईँ किन मण्डलीमा तपाईँ भेला हुनुहुन्छ, तपाईँ भेला हुनुको तपाईँको उद्देश्य के हो, भूमिका के छ त्यहाँ होइन, त्योसँग सम्बन्धित कुरा छ होइन। किनभने यदि हामी कुनै ठाउँमा प्रस्तुत हुन्छ भने त्यो प्रस्तुत भएको ठाउँमा तपाईँ र मेरो कुनै न कुनै एउटा भूमिका अवश्य छ। त्यो समूहमा जोडिनु पनि एउटा भूमिका छ भने त्यो समूहभित्र भएर गर्नुपर्ने पनि केही भूमिका छ। अनि त्यसले चाहिँ कस्तो भूमिका चाहिँ तपाईँको छ जस्तो लाग्छ, अथवा तपाईँको आत्मिकी जीवनमा चाहिँ नि त्यो सामूहिक अनुशासनले चाहिँ नि कस्तो भूमिका खेल्छ भन्ने कुरामा तपाईँले आफ्नो विचार चाहिँ यहाँ दिनुपर्ने हुन्छ। केही छ प्रश्न यहाँ नबुझेको? उत्तर दिनेले त दिइसक्नु भयो।
सबैलाई जय मसीह।
हजुर, जय मसीह।
मलाई पनि केही एउटा एक दुईवटा कुरा चाहिँ सोध्न मन लाग्यो।
हजुर।
तपाईँले चारवटा क्वेसनहरू दिनुभएको छ नि।
हजुर हजुर।
यो हामीले जति लेसन पढ्यो त्यतिसम्म मात्रै समेटेको छ कि तपाईँको होल नोटलाई नै समेटेको छ यो क्वेसनहरूले?
यो क्वेसनले त तपाईँले एकचोटि सर र मेरो नोट टप टु बटम जानै पर्ने हुन्छ।
ए, मैले चाहिँ
किनभने यहाँ माथिको प्रश्नले के भन्छ भने नोट पढेपछि आत्मिकी वृद्धिको आवश्यकता परेको भर्खरै नयाँ जन्मेको क्रिस्चियनलाई तपाईँले के सल्लाह दिनुहुन्छ भनेपछि नोट त पढ्नै पर्यो, पढेपछि बल्ल चाहिँ के सल्लाह दिने भन्ने कुरा आउला होइन, एकचोटि सर जानुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दा यदि तपाईँले नोट पढ्नुभयो भने के हुन्छ, यहाँ प्युरिटेनहरूको बारेमा र यो पहिलो शताब्दीको मण्डलीको बारेमा चाहिँ नि त्यहाँ तपाईँले बुँदाहरू चाहिँ टिप्न सक्नुहुन्छ। त्यसपछि आत्मिक अनुशासनको बारेमा तपाईँले त्यहाँ देख्नुहुन्छ र अनि अर्को कुरामा कर्पोरेट अनुशासनको बारेमा तपाईँले पाउनुहुन्छ।
मैले चाहिँ सोचेको
एकचोटि सर जानुभयो भने तपाईँको लागि फाइदा छ।
हामीले जति पढेको थियौँ त्यति भित्रमा मात्रै क्वेसन हो कि तपाईँको नोट त हामीले पुरै पुरै त पढेका छैनौँ नि त अहिले त क्लासमा चाहिँ। मैले त जति हामीले पढेको थियो त्यतिबाट मात्रै क्वेसन आयो कि के हो भनेर मात्रै।
तपाईँहरूलाई मैले हजुर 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 मैले चाहिँ तपाईँहरूलाई चाहिँ के भने भन्दाखेरि अब यो सर र तपाईँले एकचोटि मेरो नोट पढ्नुभयो भने जुन चाहिँ यहाँ पाउने क्वेसनहरू चाहिँ तपाईँले भ्याउनुहुन्छ क्या। जस्तो कि मैले तपाईँहरूलाई मेरो नोटको केही भागहरू मात्र बाँकी छ नि त लास्टको होइन, त्यो त्यति तपाईँलाई चाहिँ मैले यो जुन कर्पोरेटको अनुशासनसम्म त तपाईँहरूलाई त मैले सिकाएँ नि त।
हजुर हजुर।
त्यसपछिका चाहिँ दुईवटा, त्यसपछिको चाहिँ एउटा लास्टको चाहिँ बाँकी छ, त्यो चाहिँ नि त्यहाँ चाहिँ जुन चाहिँ हाम्रो कर चाहिँ नि खेल्ने जुन लोगोस भन्ने कुराहरू, वर्डहरूको बारेमा ती कुराहरूको चाहिँ त्यहाँनिर बयानहरू छन्।
हजुर हजुर।
तपाईँले त्यो पढ्नु हुँदाखेरि केही चाहिँ अब समय चाहिँ तपाईँको लिएला, तर त्यसले घाटा गर्दैन,
अनि अर्को कुरा चाहिँ यो कुरा चाहिँ मैले बुझेँ।
फाइदै गर्छ।
यो छ नि, यो के अरे, तपाईँले हामीलाई हस्तलिखित नै गर्नुपर्छ भनेर भन्नुभएको थियो नि त। अनि हामीले टाइपिङहरू गरेर बुझाउन मिल्दैन?
यो तपाईँले चाहिँ यस्तो हो, यो एक्जामलाई चाहिँ तपाईँले टाइपिङ गर्न सक्ला।
इक्जामलाई मैले खासमा मलाई चाहिँ टाइपिङ अलिक सजिलो लाग्ने भएर।
एक्जामलाई एक्जामलाई चाहिँ मैले तपाईँलाई टाइपिङमा दिएँ होइन, किनभने त्यो गरेर।
हजुर हजुर।
तर जुन चाहिँ मैले दिएको एसाइनमेन्ट छ त्यो चाहिँ मैले तपाईँले चाहिँ ह्यान्ड आउट नै मागेको कारण चाहिँ के छ भन्दाखेरि अब टिचरको पनि आफ्नो आफ्नो एउटा एउटा तरिका हुन्छ क्या होइन।
हजुर
तपाईँहरूलाई मैले किन हातले लेख्न लाग्यो भन्यो भन्दै, किनभने अब यसलाई कपी एन्ड पेस्ट गर्न सकिन्छ हो, म पनि विद्यार्थी भएर टिचर भएको हो होइन। तर त्यसरी चाहिँ नि विद्यार्थी जीवनमा हामीलाई जुन प्रकारले हामीले सिक्न पर्ने कुराहरूभन्दा बेसी के हुन्छ भन्दाखेरि कपी एन्ड पेस्ट हुने भएको कारणले गर्दाखेरि ह्यान्ड आउट चाहिँ भयो भने के हुन्छ, कमसेकम त्यो पढेर एउटा लेख्ने त बानी हुन्छ नि त। हामी चाहिँ त्यो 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 हिसाबले चाहिँ मैले तपाईँहरूलाई हातमा लेख्नुहोस् भन्नु मात्र खोजेको, नत्र भने त सजिलो प्रकारले चाहिँ जो कोही पनि जम्प गर्छ भने त जुन प्रकारले गर्नुपर्ने कुरा त हामीले चाहिँ जुन चाहेको छ त्यो चाहिँ नहोला के। त्यही भएर चाहिँ होला तपाईँमा त्यस्तो नहोला, कपी एन्ड पेस्ट गर्ने बानी नहोला, तर अधिकांशमा त्यस्तो चाहिँ हुन्छ, किनभने विद्यार्थी जीवनमा अलिकति सर्टकट बाटो हिँड्न चाहिँ धेरै नै भएको कारणले गर्दाखेरि हातले दिँदा चाहिँ के हुन्छ भन्दाखेरि सर्टकटै भए पनि कमसेकम उसले पढ्न त पर्छ नि त होइन। त्यही भएर चाहिँ हातले लेख्नु भनेको, बुझ्नुभयो?
हजुर हजुर हजुर।
अरू केही प्रश्न?
हजुर सर, यो एसाइनमेन्टको क्वेसनलाई नि एकचोटि पढेर एकचोटि राम्रोसँग व्याख्या गरिदिनु होला नि, अझ हामीलाई सजिलो हुन्छ कि।
हुन्छ, म एकचोटि मेरो क्वेसनमा जानु पर्यो होइन त। फेरि भन्नुहोस् ल, म यसलाई पहिला चाहिँ यो मेरो स्क्रिनलाई अफ गर्छु, म अर्को स्क्रिन म निकाल्छु। इङ्ग्लिस पऱ्यो ल।
यहाँ तपाईँहरूलाई मैले चाहिँ दुईवटा चाहिँ प्रश्नहरू राखिदिएको छु हैन। यहाँहरूले चाहिँ जुन चाहिँ मलाई कम्प्युटर टाइप चाहिँ होइन भनेको छु, मलाई तपाईँहरूले हातले लेखेर नै तपाईँले दिनुपर्ने हुन्छ। यो चाहिँ मेरो रिक्वायरमेन्ट हो। अब यहाँनिर के धर्मशास्त्र नबुझेर क्रिस्चियन आत्मिकी हुन सम्भव छ, एउटा कुरामा प्रश्न चाहिँ यहाँ छ। अथवा कुनै व्यक्तिले धर्मशास्त्रको बारेमा उसलाई त्यति ज्ञानै छैन कि ऊ आत्मिक हुन सम्भव छ कि छैन, हैन। यो चाहिँ तपाईँहरूको आफ्नो विश्लेषण हो हैन। अब मैले पढाइसकेपछि तपाईँहरूले चाहिँ त्योबाट एउटा तपाईँले आफ्नो बुझाइ हैन, यो चाहिँ तपाईँको नोटसँग कनेक्टेड छ तर नोटभित्र यसको बारेमा छैन। अब अर्को कुरामा यदि तपाईँ सहमत हुनुहुन्छ वा असहमत हुनुहुन्छ भने यो कसरी सम्भव छ, आत्मिक विधि व्याख्या गर्नुहोस् ताकि अब उस र उनीको आत्मिकी निर्माण होस् भनेको छ। यहाँनिर चाहिँ अब तपाईँ यदि कोही चाहिँ धर्मशास्त्र नबुझिकन ऊ पनि आत्मिक हुन सम्भव छ भने तपाईँले त्यो कुरामा सहमति हुनुहुन्छ भने तपाईँले सहमति हुनुको कारण दिनु पर्यो। के कारणले गर्दाखेरि चाहिँ त्यो धर्मशास्त्रको नबुझिकनै पनि जो कोही पनि आत्मिकी हुन सक्दछ भन्ने कुरालाई तपाईँ सहमत गर्नुहुन्छ भने त्यो अनुसार तपाईँले त्यसको बयान दिनु पर्यो। र अर्को कुरामा यदि तपाईँ चाहिँ हो धर्मशास्त्र नबुझिकन कोही आत्मिक हुन सम्भवै छैन भने पनि किन, त्यसको कारण दिनु पर्यो, कारण खोलाइदिनु पर्यो। किनकि वचन नबुझिकन आत्मिकी हुन सक्दैन भन्ने कुराको तपाईँ सहमत गर्नुहुन्छ भने त्यसको बारेमा सहमत हुनुको कारणहरू तपाईँले दिनुपर्ने हुन्छ। अनि अर्को कुरामा आत्मिक विधि व्याख्या गर्नुहोस् ताकि ऊ उसको आत्मिकी निर्माण होस्। अब आत्मिकी विधिको बारेमा अथवा आत्मिकी विधि अथवा नीति अथवा एउटा चाहिँ आत्मिकी चाहिँ नि जुन चाहिँ एउटा नियम छ हैन, त्यो चाहिँ त्यसको बारेमा बयान गर्नुहोस् ताकि अथवा केटा अथवा केटी जो कोही पनि आत्मामा उनीहरू के गर्न सकोस्, निर्माण हुन सकोस् भन्ने कुरा। यहाँ पनि दुईवटा क्वेसन कनेक्टेड छ। एउटा धर्मशास्त्र नबुझिकन क्रिस्चियन आत्मिकी हुन सम्भव छ या छैन भन्नेको कुरामा सहमति असहमति देखाउनु पर्यो भने अर्को कुरामा आत्मिकी विधिको बारेमा बयान गर्नु पर्यो। आत्मिकी विधि भनेको के हो, अब जस्तो कि आत्मिक विधिहरू चाहिँ के के हुन् र त्यसले चाहिँ कसरी चाहिँ नि एउटा पुरुष अथवा महिलाको आत्मिकी जीवन चाहिँ निर्माण चाहिँ गर्न सक्छ भन्ने कुराको बारेमा त्यसको चाहिँ आत्मिकी चाहिँ नि विधि चाहिँ त्यसको दिनु पर्यो, अथवा आत्मिक हुनको लागि चाहिँ के के विधि चाहिन्छ भन्ने बारेमा बयान गर्नु पर्ने हुन्छ। क्वेसन नम्बर त्यो भयो। दोस्रोमा हामी कसरी थाहा पाउँछ कि ऊ आत्मिकी निर्माणमा परिपक्व छ भनेर? यो चाहिँ तपाईँले आफ्नो अनुभव अथवा अरूलाई हेरेर अथवा कसरी हुन्छ, अब तपाईँले कुन मापदण्ड अनुसार चाहिँ यो मान्छे चाहिँ साँच्चै नै आत्मामा परिपक्व मानिस हो है, यो चाहिँ आत्मिकी परिपक्व हो भन्ने कुरा तपाईँले चाहिँ नि बुझ्न सक्नुहुन्छ। त्यसका पनि केही कुराहरू होला हैन, अब जस्तो कि सिम्बोलिक कुराहरू हुन्छ हैन, त्यसको बारेमा तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ त्यो चाहिँ तपाईँले बयान गर्नुपर्ने हुन्छ। केही छ मैले भनेको कुरा नबुझेकोमा अझै बुझाउनु पर्ने?
सर, मेरो एउटा क्वेसन छ है। यो जुन हामीले पढेको थियौँ नि, आन्तरिक अनुशासनभित्र व्यक्तिगतभित्र पर्ने उपवासको कुरा छ नि, यो उपवास चाहिँ नेसेसरी हो? कतिजना चाहिँ अब बस्न सक्दैन नि, इभन म पनि उपवास बस्न सक्दिनँ र बसेको पनि छुइनँ होइन। अनि यो कुरा चाहिँ के हुन्छ, अलिकति बुझाइदिनुहोस् न।
म अब यसमा पनि के छ भन्दाखेरि म ओभर स्पिरिचुअल ब्लाइन्डको कुरा गर्दिनँ हैन, म आत्मिकी अन्धोपनाको कुरा पनि त्यस्तो विधि गर्दिनँ। भन्न खोजेको मतलब यदि कोही व्यक्ति अस्वस्थ छ, उसको शरीरमा ऊ कमजोर छ, उसको शरीरले त्यो गर्न सक्दैन र ऊ चाहिँ रोगको रोगी छ र कुनै व्यक्ति चाहिँ नि बिरामी भएर ओछ्यानमा सिकिस्त छ र उसलाई म गएर फास्टिङ बस भनेर म भन्न सक्दिनँ। अब यसमा चाहिँ किन भन्दाखेरि यो आफ्नो व्यक्तिगत कुरा हो। अब यदि तपाईँ र ममा यदि हामीसँग चाहिँ त्यो सक्षमता छ हैन, हामी बस्न सक्छौँ र हामीले चाहिँ त्यो गर्न सक्ने क्षमता हामीसँग छ भने आत्मिकको यो उपवासले चाहिँ हाम्रो आत्मिक वृद्धिमा बडो महत्त्वपूर्ण भूमिका खेल्छ। यो मैले तपाईलाई मेरो आफ्नो बाइबलीय अनुभव र मेरो आत्मिकी एउटा जीवनको अनुभवसँग मात्र मैले दाँजेर बोल्दैछु तपाईसँग। अब यस्तै कुरा गर्छौँ भने बाइबलमा हामीले देख्छौँ कि जब जब उनीहरूले चाहिँ फास्टिङ प्रेयर गरे अथवा उपवास प्रार्थना गरे र त्यसले ठुलो ठुलो चुनौतीहरूलाई पनि परिवर्तन गरेको हामी पाउँछौँ। जबकि हामी एस्तर रानीको जीवनको कुरा गर्छौँ भने त्यहाँनिर एकैचोटि त्यो अचम्म प्रकारले हैन उल्टा भएको कुराहरू हामी पाउँछौँ। एकै त्यो परिवर्तन त्यसरी चाहिँ भएको छ। अब फेरि बाइबलमा पनि के भन्छ भन्दाखेरि उपवास भनेको चाहिँ नि फेरि त्यहाँ उपवासका पनि त्यहाँ विधिहरू के अरे तरिकाहरू छन्, परिकार विभिन्न चाहिँ नि प्रकारका छन् उपवास पनि हैन। अब उपवास भनेको खाँदै नखाने नेट फास्टिङ बस्नु पनि छ हैन, एक दिनको फास्टिङ बस्ने छ, 3 दिनको फास्टिङ बस्ने छ। अनि अर्को कुरामा हामीले अर्को पनि के पनि भन्छ भन्दाखेरि आफूलाई मन परेको खानेकुरा चाहिँ छोड्नु पनि एउटा फास्टिङको एउटा विधि हो भनेर भनिन्छ। जस्तै मन परेको खानेकुरा चाहिँ नि नखानु अथवा त्यो मन परेको खानेकुरालाई त्यो दिनको लागि त्याग्नु हैन, त्यसलाई पनि उपवास भनेर मानिन्छ। जस्तो कि यसको कुरामा हामीले दानियलको पुस्तकमा हामी देख्न सक्छौँ कि जब चाहिँ राजा दाराले चाहिँ दानियललाई चाहिँ सिंहको खोरमा हाल्ने कुरा गरिसकेपछि चिन्तित भएर त्यो दिन चाहिँ उसले आफ्नो त्यो मन परेको कुरा, नाचगान सबै कुरा नगरेको त्यो प्रकारले पनि बस्न सकिन्छ भन्ने भनाइहरू छ। अब मैले भनिहालेँ फास्टिङ भनेको चाहिँ परमेश्वरसँग चाहिँ नि आफ्नो समय बिताउनु हो। मुख्य कुरो मैले चाहिँ त्यसरी बुझ्छु होइन। फास्टिङ भनेको परमेश्वरसँग समय बिताउनु हो। अब समय बिताउने तरिका विभिन्न छ। मैले भनिहालेँ अस्ति पनि, योभन्दा अगाडि पनि भने, कसैले एक दिन नेट फास्टिङ बस्छ, कसैले चाहिँ नि बिहानको छाक नखाएर बेलुकाको छाक खाएर फास्टिङ बस्छ होइन। अब कसैले चाहिँ बिहानको ब्रेकफास्ट नखाएर दिउँसोको लन्च 1 बजे 2 बजीतिर खाएर अथवा हाइटी खाएर पनि फास्टिङ बस्नेहरू छन्। समय परमेश्वरसँग बिताउनु त हो त्यो भनेको। अनि अर्को कुरोमा कसैले चाहिँ फेरि 3 दिनको फास्टिङ नेट होइन पानी मात्र खाएर पनि परमेश्वरसँग समय बिताउनेहरू छन्। कसैले चाहिँ हप्ता दिन फास्टिङ प्रार्थना बस्छ, जुन चाहिँ नि अब जुस मात्र खाएर होइन, दिनमा चाहिँ नि जुसै मात्र खाएर पनि बस्नेहरू पनि छन् होइन। अब कोहीले चाहिँ 40 दिन पनि फास्टिङ बस्छन्, जुन एक छाक मात्र खाएर बस्छन्। अब मैले भन्नु खोजेको मतलब चाहिँ नि फास्टिङको विधिहरू बाइबल अनुसार हेर्छौँ भने चाहिँ नेट फास्टिङ एक दिनको फास्टिङ छ, 3 दिनको फास्टिङ छ, र अर्को चाहिँ के छ भन्दाखेरि आफूलाई मन परेको खानेकुरा नखाएर बस्ने फास्टिङ छ। तर जुनै विधि भए तापनि आखिर फास्टिङको मुख्य उद्देश्य भनेको परमेश्वरसँग समय बिताउनु हो। अब के लाग्छ हजुरलाई, अब बस्नुहुन्छ या बस्नुहुन्न, यो चाहिँ अब फेरि तपाईँको व्यक्तिगत कुरामा, तर कसरी बस्नुहुन्छ त्यो पनि आफ्नो व्यक्तिगत कुरामा। तर फास्टिङ चाहिँ बस्यो तर परमेश्वरसँग समय चाहिँ बिताएको छैन। ए फास्टिङ बस्यो, काममा गयो, विभिन्न कुरामा गयो, मनोरञ्जन कुराहरू गर्यो, खोइ समय बिताएन भने त्यो फास्टिङ भनेको भोकै बस्नु मात्र होइन नि त। भोको बस्नु फास्टिङ होइन नि त। फास्टिङको उद्देश्य भनेको परमेश्वरसँग समय बिताउनु हो। अनि त्यो चाहिँ मुख्य कुरा चाहिँ हामी बाइबल अनुसार चाहिँ देख्छौँ। फास्टिङ भनेको भोकै बस्नु मात्र चाहिँ मुख्य उद्देश्य होइन। फास्टिङको मुख्य उद्देश्य भनेको चाहिँ परमेश्वरसँग समय बिताउनु हो। र कुनै कुराको तपाईँलाई निर्देशन चाहियो, अब के गर्ने, कुनै निर्णय नै छैन, अब यो मैले कसरी चाहिँ यो निर्णयबाट चाहिँ मैले लिने हो भन्ने कुरामा दुविधा हुनुहुन्छ भने मान्छेहरूले फास्टिङ बसेर चाहिँ परमेश्वरसँग चाहिँ सोध्ने गर्छ, प्रभु मेरो अगाडि यो आएको छ, म के गरौँ हैन। जब कन्फ्युजन हुन्छ अनि एउटा सिलेक्सनको निम्ति पनि फास्टिङ बसिन्छ, किनकि परमेश्वरको आवाज सुन्नको लागि पनि उपवास बसिन्छ। केही उत्तर पाउनु हो?
होइन सर, मैले नबुझेको चाहिँ अब परमेश्वरसँग त हामी जतिखेर पनि समय त बिताइरहेको हुन्छ, त्यो जतिखेरको समयलाई पनि हामीले फास्टिङको नाम त दिँदैनौँ नि त। अब फास्टिङ भन्ने बित्तिकै त अब छाक टार्नु नै हाम्रो इमेजमा आउँछ नि चाहिँ। अनि त्यो चाहिँ हामीले अब छाक काटेर नै अब परमेश्वरसँग चाहिँ नजिक हुन्छ भन्ने त छैन नि त, मेरो बुझाइमा चाहिँ है। हो, त्यो चाहिँ मैले अलिकति क्लियर हुन खोजेको। छाक अब भोको पेटमा चाहिँ अझै परमेश्वरसँग नजिक हुने हो कि अब हुन त अब जतिखेर पनि अब परमेश्वरसँग समय बिताउन त हामी त सक्छौँ नि त, भोको या अब जस्तो अवस्थामा पनि। त्यो चाहिँ अलिकति मैले बुझ्नु त बुझेको हो सर, के अलिकति।
यस्तो हो अब होइन, मैले तपाईँलाई चाहिँ के भने भन्दाखेरि कुनै पनि कुरामा यस्तो हुन्छ, अब जस्तो कि फास्टिङ हामीले बाइबलमा चाहिँ देख्छौँ भने जब जब आपद विपद आइपर्छ, ठुलो सङ्कट आउँछ होइन, तपाईँको जीवनमा त्यस्तो कुरा नहोला, तर हामीले इजरायलीहरूको जीवनमा त्यस्ता ठुलो ठुलो भयङ्कर सङ्कट र निर्णयका कुराहरू लिन पर्ने कुरा देखिन्छ। एस्तर रानीको कुरामा पनि हेर्छौँ भने त्यो भयङ्कर कुरा हो। त्यो चाहिँ जुन चाहिँ त्यहाँको चाहिँ नि जुन प्यागन भनौँ, त्यो राज्यको नियमको विपरीत चाहिँ नि ऊ जानु पर्ने थियो। अब तसर्थ ती कुराको लागि चाहिँ एउटा ठुलो चुनौती थियो। अब त्यो चुनौतीको सामना गर्नको निम्ति चाहिँ के भन्दाखेरि परमेश्वरको चाहिँ फेभर भनिन्छ क्या, परमेश्वरको पनि हामीलाई निगाह चाहिन्छ सबै कुरामा चाहिँ। परमेश्वरले चाहिँ नि अब कुनै पनि कुरामा चाहिँ नि हो, परमेश्वरले सबै कुरा जान्नुहुन्छ, तर कतिचोटि चाहिँ हामीले उहाँप्रति गरेको जुन चाहिँ एउटा प्रार्थना छ, त्यो प्रार्थना चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ यो कुराको लागि चाहिँ परमेश्वरको पनि निर्णयको कुरा पनि चाहिन्छ। त्यसमा गर्दाखेरि कतिचोटि हाम्रो चाहिँ नि फास्टिङ प्रार्थनाले चाहिँ के गर्छ भन्दाखेरि परमेश्वरमा चाहिँ यो अति आवश्यकता भएको कुराहरूलाई चाहिँ नि एउटा देखाउने काम पनि गर्छ, जुन कुराको चाहिँ महत्त्व चाहिँ हाम्रो लागि छ है। त्यसैले गर्दाखेरि मलाई चाहिँ यो संसारको कुराहरू भन्दा पनि मलाई तपाईँको चाहिँ निर्णायक कुराको चाहिँ आवश्यकता छ भनेर चाहिँ उहाँमा जाहेर गर्ने तरिका हो भनेर मैले अस्ति तपाईँलाई मेरो नोटबाट पनि बताएको कुरा हो। त्यही कारणले गर्दा हामीले जब चाहिँ हामीले फास्टिङको कुरालाई हेर्छौँ भने इजरायलीहरूको जीवनमा पनि त्यो फास्टिङ चाहिँ त्यस्तो समयमा बसेको हामीले देख्दछौँ जतिखेर उनीहरूको जीवनमा ठुलो ठुलो सङ्कष्ट र एकदम आपद विपद भएको र त्यस्तो बेलामा र फास्टिङ प्रार्थनाले चाहिँ आफ्नो शरीरको कुरालाई कमजोर बनाउँछ तर हाम्रो आत्मालाई बलियो बनाउने काम गर्छ। भनेको मतलब हाम्रो शरीरभन्दा पनि हाम्रो आत्मा चाहिँ बलियो हो भन्ने कुरालाई चाहिँ नि अलिकति परमेश्वरमा चाहिँ अलिकति प्राथमिकता दिने काम भएको कारणले गर्दाखेरि फास्टिङ बस्ने कुरासँग सम्बन्धित छ। अब त्यही कुरालाई तपाईँले यता आएर नयाँ नियममा हेर्नुहुन्छ भने अनि यूहन्नाको त चेलाहरू त बप्तिस्मा के अरे सरी माफ बप्तिस्मा दिने यूहन्नाका चेलाहरू त उपवास बस्छन्, तर तपाईँको चेलाहरू त बस्दैन, खान्छन् पिउँछन् भन्ने कुराको सन्दर्भमा येशू ख्रीष्टले भन्नुभयो कि दुलहा साथमा छँदाखेरि नै होइन त के त्यो उनीहरूले त्यो दुलासँग भएको भोजमा भएकाहरूले चाहिँ नि के खाँदैन, किन उनीहरूले चाहिँ नि त्यो फास्टिङ बस्छन् र भन्ने कुराहरू गर्यो। भनेपछि जबको त्यो समयको पनि एउटा सन्दर्भ छ होइन। अब यसले चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ त्यो सन्दर्भमा के छ भन्दा अहिले त हामीसँग चाहिँ येशू ख्रीष्ट चाहिँ नि हामीसँग हुनुहुन्न होइन। त्यसले गर्दाखेरि पनि उपवासकोले चाहिँ के गर्दछ भन्दाखेरि हाम्रो आत्मिकी जीवनलाई चाहिँ नि अलिकति उकास्ने काम गर्दछ र शरीरको कुराहरूलाई चाहिँ नि यसले चाहिँ नि अलिकति भनौँ न प्राथमिकता कम दिने कुरा पनि गर्छ। अब यसलाई तपाईँले कसरी लिनुहुन्छ, तर मैले चाहिँ मेरो आफ्नो विचारमा चाहिँ के छ भन्दाखेरि जब शरीर कमजोर हुन्छ त्यहाँबाट चाहिँ हाम्रो आत्मिक कुरा बलवान हुन्छ। अनि त्यस कारणले गर्दाखेरि जब हाम्रो चाहिँ आत्मिकी कुरा चाहिँ कमजोर छ तर शरीर बलवान छ भने हामी शारीरिक तृष्णाप्रति बेसी लाग्छौँ, तर हाम्रो आत्मिकी कुरा चाहिँ खुम्चिने गर्छ। तर प्रार्थनाले चाहिँ यो आत्मिकी के अरे यो हामीलाई यो जुन प्रकारको हामीले गर्ने जुन उपवास प्रार्थना छ त्यसले चाहिँ हाम्रो शरीरलाई कमजोरतिर लान्छ, तर आत्मालाई चाहिँ यसले के गर्दछ, बलियो बनाउने काम गर्छ। त्यसले गर्दाखेरि आत्मिकी कुरामा अस्ति पनि भन्यो, यदि हाम्रो आत्मालाई खुवाउने हो भने होइन, आत्मालाई चाहिँ नि खुवाउने हो भने हामीले चाहिँ नि उपवासद्वारा चाहिँ अब फास्टिङ भनेको चाहिँ एउटा स्पिरिचुअल हामी फिस्टिङ पनि भन्छौँ, एउटा आत्मिकी एउटा चाहिँ भोजको पनि आयोजना गरेको जस्तो हो, जसले चाहिँ आत्माले चाहिँ त्यहाँ खाने गर्दछ, शरीर चाहिँ के हुन्छ, कमजोर हुने गर्दछ। अब यहाँले अनुभव गर्नुभएको छैन होला, अब यदि गर्नुहोस् अनि त्यसपछि चाहिँ यो चाहिँ एक्सपिरियन्टल कुरा हो होइन, यसलाई कुनै बयान गर्नुभन्दा पनि यो व्यक्तिगत अनुभवसँग सम्बन्धित कुरा छ।
हस्, धन्यवाद सर, बुझेँ मैले।
केही कुराहरू अर्को कुरामा मैले अलिकति उपवासमै जोडेँ। म एउटा चाहिँ नि यस्तो थिएँ कि म पनि एउटा अब विद्यार्थी भएको बेलामा हामीलाई त्यस्तो विधि केही लाग्थेन, स्पिरिचुअलिटी आत्मिकी कुरा भन्दा पनि बेसी हामी थियोलोजिकल कुरामा हामी चाहिँ खालि हेड नलेजको कुरा मात्र गर्नु, टाउको कुरा मात्र एउटा लोजिकल्ली होइन, साइन्टिफिकल होइन, यस्तो कुराहरूमा मात्र लाग्थ्यो। अनि म केरलामा, मेरो आफ्नो अनुभव है, म केरलामा जान्थेँ होइन। केरलामा जाने बेलामा हाम्रो चाहिँ बुधबारको दिन चाहिँ फास्टिङ हुन्थ्यो। बुधबार डेली फास्टिङ, बिहानको खाना हुन्थ्यो, बेलुका चाहिँ खानै नहुने, अनि त्यसको भोलिपल्ट एकैचोटि 7 बजे खाजा हुन्थ्यो है। अनि मलाई चाहिँ कतिचोटि त्यो नियम चाहिँ मलाई मन पर्थेन क्या। किन मन नपर्ने भन्दाखेरि अब त्यो फास्टिङ पनि बाध्यता गराएर हुन्छ र भन्ने चाहिँ मेरो सोचाइ क्या। फास्टिङ भनेको आफ्नो हृदयबाट आउनुपर्छ होइन, म उपवास बस्छु भन्ने त भित्रैबाट आउनुपर्छ, त्यस्तो हुनुपर्छ। यिनीहरूले त्यो भातै त्यहाँ नपकाएपछि किचनमा होइन जबरजस्ती चाहिँ लादेको जस्तो लाग्थ्यो मलाई। अनि कतिचोटि म त्यो फास्टिङ नबस्नको लागि पहिले खानेकुराको व्यवस्था गर्थेँ क्या मैले होइन। अब भोलि बुधबार बेलुका छ, अनि फेरि मेरो के थियो भने बुधबार बेलुकाको चाहिँ 10 बजीसम्म लाइब्रेरी, 10 बजीबाट 12 बजीसम्म गएर पढ्नु पर्थ्यो। अनि 12देखि 1 बजे फेरि चेन पिरियड मेरो राखिदिएको थियो, यति रिस उठ्थेन मलाई फेरि। त्यही दिन चेन पिरियड 12देखि 1 चाहिँ मेरो छ क्या फेरि। अब 10 बजीसम्म लाइब्रेरीमा गयो, अब गएर सुत्यो भने फेरि 1 बजे चेन पिरियड छ, बाध्य भएर पनि 12 बजीसम्म चाहिँ नि पढ्न पर्थ्यो। अनि 1 बजेको सिधाएर बल्ल गएर सुत्ने, फेरि 5 बजे उठ्नु पर्थ्यो। त्यो बुधबार जस्तो मलाई चाहिँ नि टाउको दुखाइहरू कहिले पनि हुन्थेन, फेरि खाना नपाउने त्यही दिन हुन्थ्यो। अनि मलाई फास्टिङ यस्तो त्यो चाहिँ मलाई लाग्थ्यो, इरिटेट लाग्थ्यो त्यो बेलामा होइन। त्यही भएर कतिचोटि मैले त्यो फास्टिङलाई मैले फास्टिङै मानिनँ पनि। तर मैले पछि गएर त्यो फास्टिङको उद्देश्यलाई बुझेँ। हुन त अब मैले तपाईँलाई त्यो सबै कुरा चाहिँ स्पिरिचुअलिटीभित्र होइन, तर एक्सपिरियन्टल कति अनुभवी कुरा हो यो होइन। अनि हामी चाहिँ त्यहाँ इन्डियन बाइबल कलेजमा म केरलामा साउथ इन्डियामा हुने बेलामा तपाईँको हामी 200 जना विद्यार्थी थियौँ टोटल। हामी 200 जना विद्यार्थी, त्योभन्दा बेसी आयो भने नलिने, 200 जनाको कोटा थियो। अनि 200 जनाको विद्यार्थी हुने थियौँ। अनि त्यसपछि एकचोटि प्रचारक आएर प्रचार गर्ने क्रममा उहाँले भन्नुभएको थियो कि तिमीहरूलाई थाहा छ तिमीहरूको बुधबारको एक छाक बेलुका गरेको प्रार्थनाको तिमीहरूले गरेको जुन चाहिँ तिमीहरूको यो बुधबारको फास्टिङ छ, तिमीहरूको फास्टिङ गर्दाको जुन चाहिँ तिमीहरू 200 जनाले नखाने त्यो बेलुकाको डिनरको खानेकुराको हामीले जुन पैसा छ र त्यो खाना छ, हामीले चाहिँ नि सिधै लगेर चिल्ड्रेन होमलाई दिन्छौँ। अनि त्यो चिल्ड्रेन होममा भएको बच्चाहरूको लागि तिमीहरूले एक छाक छोड्दाखेरि एक हप्तासम्म खाना पुग्छ। त्यसैले गर्दाखेरि त्यो चिल्ड्रेन होमको लागि तिमीहरूको यो योगदान र परमेश्वरसँगको यो तिमीहरूको प्रार्थनाले गर्दाखेरि त्यो व्यक्तिहरूको जीवनमा पनि एउटा परमेश्वरले काम गरिरहेको छ भन्ने कुरा भन्नुभयो। अनि त्यहाँदेखि मैले त्यो फास्टिङ प्रार्थनालाई मैले बुझिसकेपछि मैले त्यो फास्टिङ प्रार्थना सदैव गर्थेँ। र त्यसपछि मैले आफ्नो हृदयदेखि नै मैले खाना किन्ने पहिला किनेर राख्थेँ, तर मैले त्यो सुनिसकेपछि मैले त्यो कहिले पनि गरिनँ म त्यहाँ रहन्जेलसम्म। भनेको मतलब एउटा त्यो पनि एउटा उद्देश्य पनि हुन्छ होइन। कतिजनाले त्यस्तो पनि गर्ने गर्छ कि उसले आफू त्यो दिन फास्टिङ बसेर परमेश्वर समय बिताउने र त्यो आफूले खाने खर्च चाहिँ लगेर कसैलाई सहायता गर्ने। यस्ता व्यक्तिहरू पनि धेरै चाहिँ इतिहासमा छन्, जसको जीवनमा तपाईँले यस्ता कुराहरू तपाईँले मिसनरीहरूको बायोग्राफी अथवा उनीहरूको जीवनीमा पढ्नुभयो भने त्यस्ता गरेका पनि देख्छौँ। किनभने हो म आफूले दिन नसक्ने कतिको जीवनमा होला, तर उनीहरूले त्यसरी फास्टिङ बसेर पनि मण्डलीलाई दिने र मिसनमा सहायता गर्ने हातहरू पनि छन्। त्यसले गर्दाखेरि मलाई चाहिँ यो एउटा के लाग्छ भन्दाखेरि यो एउटा कसैलाई सहायता गर्ने एउटा माध्यम पनि हो र परमेश्वरसँग नजिक हुने एउटा माध्यम पनि हो।
मैले चाहिँ यसरी चाहिँ बुझेको कारणले गर्दा मैले तपाईँलाई बताएँ। तर यही नै गर्नुपर्छ र यही नै उद्देश्य हुनुपर्छ भन्न चाहिँ मैले चाहेको होइन, तर पनि मैले मेरो अनुभव मात्र बताएको त्यति मात्र हो। कुनै केही छलफलको विषयहरू छन् भने कुरा राख्न सक्नुहुन्छ। कतिको त अब व्यस्त पनि हुनुहुन्थ्यो होला, तर पनि समय दिनुभएको छ। कि छैन भने हामी 7 बजिहालेका छौँ, 1 घन्टा भयो। यदि यहाँसँग त्यस्तो कुनै कुरा छैन भने हामी ऱ्यापअप पनि गर्न सक्छौँ। यहीँ नै प्रार्थना गरेर क्लासलाई हामी यहीँ विसर्जन पनि गर्न सक्छौँ। के लाग्छ यहाँहरूलाई? अर्को कुरा मैले तपाईँहरूलाई फेरि भने, खालि मैले मेरो मात्र कुरा गर्छु जस्तो लाग्छ होला होइन, हुन त विषयका कुराहरू हुन्। अस्तिको त जति पनि तपाईँहरूलाई मैले यो पाठ्यक्रम अनुसार जान पर्ने यो थियो होइन, तर यसको कतिपय कुराहरू हामीले फलोअप गर्न सकेन, किनभने यो चाहिँ नि हामीले 16वटा छ। किनभने यस्तो पनि कुरा भयो कि अब समय हामीसँग कम थियो, मसँग मलाई दिएको अब जुन चाहिँ हामीले एउटा सेमिस्टर एउटा हामीले अब हाम्रो अहिले फिजिकल क्लास म पढाउने ठाउँमा हामीले फिजिकल जसरी हामीले पढाउँछ, तपाईँहरूसँग त भर्चुअल छ, अनि फिजिकलमा हाम्रो चाहिँ नि एक सेमिस्टर चाहिँ नि 4.5 महिनाको हुन्छ, 4.5 महिनाको हुन्छ। अनि त्यो 4.5 महिनाकोमा एउटा विषयलाई चाहिँ नि मैले तपाईँलाई भनिहाल्यो कि हामीलाई चाहिँ नि सोह्र चाहिँ नि हामीसँगलाई चाहिँ नि 16वटा क्लास हुन्छ है। अनि त्यसले गर्दाखेरि 42 घन्टाको चाहिँ हामीले पढाउनु पर्ने हुन्छ प्रायः जसो विषय। त्यसले गर्दाखेरि मैले त्यो हिसाबको यो आकलनमा बनाएको यो भएको कारणले गर्दाखेरि मैले यो तपाईँहरूलाई चाहिँ यसरी चाहिँ नि जान सकिनँ, किनभने मसँग चाहिँ 16 घन्टा थियो, 16वटा क्लास थिएन। त्यसले गर्दाखेरि मैले यी सबै फलो गर्न सकिनँ। तर तपाईँहरूले फुर्सद पाउनुभएको समयमा है, फुर्सद हुनुभयो भने यी पदहरूलाई तपाईँले निहाल्नुभयो, जुन चाहिँ विषयसँग सम्बन्धित कुराहरू पनि छ, अनि यसलाई चाहिँ तपाईँहरूले लिएर पढ्नुभयो भने त्यसले तपाईँहरूलाई पनि आत्मिक जीवनमा सहायता र मद्दत पुर्याउने काम गर्दछ है। किनभने समय त दिनै पर्छ परमेश्वरको शिक्षाको ज्ञान पाउनको लागि। त्यति मात्र होइन, तपाईँहरूलाई मैले अन्तिममा पनि राखिदिएको छु एउटा, त्यो फेरि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ अन्तिममा पनि तपाईँहरूलाई मैले यो आत्मिक निर्माणको लागि बाइबलीय पदहरू, जसले चाहिँ हाम्रो आत्मिक निर्माणमा चाहिँ भूमिका खेल्ने यी पदहरू छन्, यी पदहरूलाई पनि तपाईँले फुर्सदको समयमा हेर्नुभयो भने यसले तपाईँलाई लाभ दिन्छ। हजुरको केही प्रश्न, केही जिज्ञासाहरू अथवा कुनै दोहोऱ्याउनु पर्ने केही कुराहरू छ भने भन्नुहोस्, जुन चाहिँ अघि सोधिहाल्नुभयो यहाँनिर हामीलाई सनम सिस्टरले, जुन चाहिँ उहाँलाई लागिरहेको थियो फास्टिङ प्रार्थना सम्बन्धीको जिज्ञासा, अनि यहाँहरूले पनि त्यो गर्न सक्नुहुन्छ। यहाँहरूलाई कक्षा कस्तो लाग्यो मैले लिएको क्लास, अथवा यहाँलाई कस्तो, अथवा सरले अझ यसरी पढाउनु भएको भए राम्रो हुन्थ्यो, अथवा सरले चाहिँ यस्तो गरिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा यहाँहरूलाई लाग्छ भने यहाँले त्यो पनि कुरा गर्न सक्नुहुन्छ होइन, मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ। सजेसन अथवा कमेन्ट्स भनेको पनि त्यही हो, तपाईँले मलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ। कुनै पनि कुरालाई हामीले नकारात्मकले हेर्नु मिल्दैन, सबै कुरा सकारात्मकै हो, किनभने नकारात्मक भन्ने कुरा चाहिँ हाम्रो विचारमा मात्र हुन्छ। त्यस कारणले गर्दा यहाँले आफ्नो जिज्ञासा कुनै यसरी पढाउनु भएको भए राम्रो हुन्थ्यो अथवा यस्तो गरिदिनु भएको भए राम्रो हुन्थ्यो, यदि यहाँको कुनै पनि त्यस्तो सल्लाहहरू छ भने पनि यहाँले मलाई व्यक्त गर्न सक्नुहुन्छ, ताकि आउँदा दिनहरूमा मैले मेरो आफ्नो जीवनमा यो शिक्षण पेसालाई अझै राम्रो बनाउन सक्छु भन्ने मलाई लाग्छ। भर्सक तपाईँहरूसँग अर्कोचोटि नहोला, तर पनि मैले काहीँ गर्दाखेरि त्यो मैले तपाईँहरूले दिएको सल्लाह र सुझावद्वारा कसैलाई मैले अझै उत्तम शिक्षा प्रदान गर्न सक्ने थिएँ कि भन्ने मलाई लाग्छ। तपाईँले मलाई त्यो पनि भन्न सक्नुहुन्छ।
हुन्छ, समय मैले सबैजनालाई जय मसीह। कोही पनि बोल्नु भएन, त्यही भएर समयलाई सदुपयोग गरौँ अलिकति केही भए पनि भनेर।
जय मसीह।
अनि सरले विशेष गरिकन सरलाई धन्यवाद, अहिलेसम्म हामीलाई राम्रो टिचिङ गर्नुभएको लागि। अनि हाम्रो दोस्रो क्लास यो महिनाभरिको पनि एकदमै आशिषमय रह्यो, एकदमै राम्रो भयो। अनि त्यस्तो एक्ज्याक्ट सजेसनै भन्नुपर्ने त्यो खालको चाहिँ छैन, ओभरअल क्लास चाहिँ राम्रो भयो। अब अघिल्लो क्लास हाम्रो इन्ट्रोडक्सन टु the Bible थियो, त्यसमा हाम्रो जस केही मात्रामा डिफ्रेन्ट नै थियो यो क्लास र अघिल्लो क्लास। त्यसमा हाम्रो कति हिस्ट्रीको कुराहरू, डेटको कुराहरू, कसरी पहिलो चर्चहरू स्थापना भए अनि कसरी बाइबल आयो, सरी, यस्तो प्रकारले चाहिँ हामीले हाम्रो बाइबलको हिस्ट्रीहरू यो कुराहरूबाट भएर हामीले याद गर्नुपर्ने, त्यो प्रकारले भएर सिक्नुपर्ने क्लास त्यो थियो भनेदेखि चाहिँ यसमा चाहिँ हामीले लेक्चरल कुराहरू बढी हेऱ्यौँ। अनि सरले पनि मजाले एक्सप्लेन गरेर व्यवहारिक रूपले चाहिँ बुझाउनु भयो, पढाउनु भयो। त्यो कारणले गर्दा धेरै नै राम्रो लाग्यो क्लासहरू चाहिँ। अब कति कुराहरूमा चाहिँ अलिकति टाइम नपुगेर हामी विस्तृत रूपमा एक्सप्लेन सरले भनिहाल्नु भयो कति घन्टा पढ्नु पर्ने। अब हामीले त एकदमै यसलाई त हामीले सर्ट टाइममा सर्ट रूपले हेरेको भएर पनि विस्तृत रूपमा हामी एक्सप्लेनेसनमा जान सकेनौँ होला कहीँ कतै। त्यो हाम्रो अब क्लासको फर्मेटै अनुसारमा त्यहाँनिरकै कमजोरी भनौँ, नत्र सरको टिचिङ मेथड अनुसार चाहिँ जस सर एज अ टिचर चाहिँ हामीले चाहिँ राम्रो रूपले नै क्लासमा चाहिँ एकदमै सिक्ने अवसर चाहिँ पायौँ। डिस्कसनको कुराहरू यो सबै कुराहरूमा चाहिँ हामी सबैजनालाई मन पर्यो, राम्रो छ सर। अब त्यही हो, हामी हजुरहरूको लागि पनि प्रार्थना गर्नेछौँ।
हुन्छ, धेरै धन्यवाद तपाईँको सल्लाहको लागि।
धन्यवाद।
कसैले के भन्न लाग्नु भयो जस्तो लागेर म चुप लागेको।
यदि कसैलाई केही भन्नु छैन भने चाहिँ अघि भने जस्तै हामी चाहिँ अन्तिम प्रार्थना गरेर गर्नेछौँ। र सरलाई चाहिँ यो महिनाभरिको एटेन्डेन्स चाहिँ म अहिले बेलुका या नत्र भोलि बिहानसम्म चाहिँ म सेन्ड गरिदिनेछु, ताकि तपाईँलाई त्यहाँनिर चाहिँ मार्क्स दिनलाई सजिलो भएको होस्। र साँच्चै नै सरलाई धेरै धन्यवाद, हामीले चाहिँ तपाईँद्वारा धेरै कुराहरू सिक्न पायौँ होइन। जस्तै आत्मिक वृद्धिको लागि पनि हामी जस्तै यहाँ डिस्कसन गर्दाखेरि पनि उपवासको कुराहरूदेखि लिएर अस्ति सुक फ्राइडेको क्लास पनि मलाई चाहिँ एकदम प्रभावशाली लाग्यो होइन, किनभने धेरै कुराहरू हामी डिस्कस गर्न पायौँ, धेरै कुराहरू सिक्न पायौँ तपाईँद्वारा चाहिँ। अनि आउने दिनमा होइन मिलेछ भने चाहिँ हामी भेट्नेछौँ। र अनि अब चाहिँ हाम्रो नेक्स्ट मन्थको चाहिँ हाम्रो क्लास लिडर चाहिँ लोक थापाज्यू हुनुहुन्छ। र तपाईँहरूलाई चाहिँ अब केही नोटिसहरू दिनु छ, क्लासमा केही ढिलो हुनुहुन्छ भने होइन, एब्सेन्ट हुनुहुन्छ भने चाहिँ सबै कुराहरू चाहिँ उहाँलाई तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ म्यासेज मार्फत, या तपाईँलाई चाहिँ क्लासमा केही कुराहरू चाहिँ अलिकति ठिक लागेन, यताउता भइदियो हुन्थ्यो जस्तो लाग्छ भने पनि उहाँसँगै तपाईँ चाहिँ कुरा गर्न सक्नुहुनेछ। र अब चाहिँ मलाई चाहिँ म्यासेज गर्नु पर्दैन, किनकि हाम्रो अब आज चाहिँ लास्ट क्लास भएको कारणले। र सर्जा अब चाहिँ सरको पनि आज लास्ट छ अनि मेरो पनि आज चाहिँ म एज अ क्लास मोनिटर मेरो नि आज लास्ट नै हो। त्यही भएर चाहिँ अनि जसरी हामीले होमवर्कहरू पाएका छौँ, जसरी हामीले पाएका छौँ होमवर्क चाहिँ मैले अघि नै तपाईँलाई भनिसकेँ, हाम्रो एसाइनमेन्ट चाहिँ हामी सन्डेसम्म चाहिँ सरलाई चाहिँ पठाउनुपर्छ। र मलाई लाग्छ सर मेसेन्जरमै पठाउँदा हुन्छ या इमेलमा पठाउने?
मलाई हजुरलाई जे सजिलो लाग्छ त्यसरी गर्दाखेरि हुन्छ। मैले चाहिँ कुनै पनि यस्तै क्राइटेरिया चाहिँ राखिनँ, किनभने अब जोसँग जे साधन चाहिँ नि अथवा चाहिँ उपलब्ध हुन्छ त्यही गर्नुहोस् होला। म वाट्सएपमा तपाईँहरूलाई म यहाँ अहिले म मेरो आफ्नो इमेल पनि राखिदिन्छु होइन, तपाईँलाई म यहाँ टाइप गरेर अनि तपाईँले त्यसबाट पनि गर्न सक्नुहुन्छ मलाई इमेल। म यहाँ मेसेन्जरमा।
हुन्छ। तर नर्मल्ली सरले हातले लेख्ने भन्नुभएपछि चाहिँ फोटो भएपछि त मेसेन्जरमा पनि त्यस्तो गाह्रो चाहिँ पर्दैन हामीलाई।
हजुर, मैले यहाँ तपाईँहरूलाई यो के अरे म्यासेजमा अहिले राखिदिएको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। dondanielthapa@gmail.com यहाँले पठाउन सक्नुहुन्छ। मैले यहाँ म्यासेज गरिदिएको छु हजुरहरूलाई, अथवा म तपाईँहरूलाई त्यो हाम्रो ग्रुपमा पनि राखिदिन्छु।
हुन्छ, तपाईँहरूसँग यदि क्वेसन छैन भने चाहिँ आजको क्लासलाई चाहिँ यो महिनाको क्लासलाई चाहिँ हामी चाहिँ अन्तिम प्रार्थना गरेर यही नै अन्त्य गर्नेछौँ। तपाईँहरू सहमत हुनुहुन्छ भने थम्स अप देखाइदिनुहोस्। ओके, हुन्छ, सबैको सहमत आइसकेको छ। ल, अब चाहिँ हामी अन्तिम सरले नै दिनुहोस् न अन्तिम प्रार्थनाको लागि र त्यसपछि चाहिँ हामी चाहिँ छुट्नेछौँ। यो समय चाहिँ सर।
ल, त्यसो भए आजको अन्तिम प्रार्थना चाहिँ मै गरिदिन्छु, किनभने त्यसपछि हजुरहरूसँग फेरि मौका भयो भने भेटौँला, नत्र भने माथि भेट्ने समय छँदैछ है। ल आउनुहोस् हामी प्रार्थना गरौँ। अनि आज हाम्रो क्लासको अन्त्य सँगसँगै परमेश्वरले पनि तपाईँहरूलाई अर्को क्लासको लागि होइन, जुन चाहिँ नि हाम्रो योगेन्द्र थापा हुनुहुन्छ, उहाँ पनि राम्रो शिक्षक हुनुहुन्छ है, धेरै राम्रो हुनुहुन्छ। मैले तपाईँहरूलाई अहिले नै भने, किनभने म दिपेन्द्र सरले यति राम्रो टिचरहरू चाहिँ राख्नु भएको छ। योभन्दा अगाडिको राम, तपाईँले त्यो राम लामा पनि चाहिँ एकदम राम्रो हो। सायस भनेको चाहिँ अहिलेसम्मको टप कलेजमा पढ्छ, जुन चाहिँ एटिएको एसियन थियोलोजिकल त्यो चाहिँ नि सेमिनारको चाहिँ सबैभन्दा टपमा पढ्ने हो। उहाँले राम्रो बाट चाहिँ उहाँले डक्टर गर्नुभएको हो, अनि केआइटी पनि उहाँले लिड गर्दै हुनुहुन्छ। म उहाँलाई राम्रोसँग चिन्छु, राम्रो टिचरले चाहिँ तपाईँहरूलाई दिनुभएको रहेछ र अहिले पछाडि आउने पनि धेरै राम्रो टिचर्स रहेछ है। त्यसले गर्दाखेरि उहाँले चाहिँ एकदम राम्रो टिचर सिलेक्सन गर्नुभएको रहेछ यहाँको लागि है। परमेश्वरले तपाईँहरूलाई आउने क्लासको लागि पनि परमेश्वरले आशीर्वाद दिनुभएको होस् र ज्ञान दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना हाम्रो प्रार्थनामा प्रभुलाई हेर्नेछौँ र हामी आशिष मागेर आजको क्लासबाट अन्त्य गर्नेछौँ। स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर पिता, तपाईँ महान अनि महिमाका परमेश्वर हुनुहुन्छ, जसले प्रभु हामीलाई विगतको अगाडिको समयदेखि यो महिनाभरि तपाईँ हामीसँग रहनुभयो र हामीलाई तपाईँले विभिन्न माध्यमबाट विभिन्न कुराहरू सिकाउनु भयो। औ प्रभु परमेश्वर, हामीलाई हाम्रो आत्मिक वृद्धि अति अपरिहार्य छ। प्रभु साँच्चै नै हाम्रो जीवनलाई ब्यालेन्स गर्नुको निम्ति हामीलाई थियोलोजी मात्र भएर पनि हुँदैन, हामी आत्मिक अन्धोपना मात्र भएर पनि राम्रो हुँदैन, हामीलाई एकदम ब्यालेन्समा चल्नुपर्छ। त्यसैले गर्दाखेरि प्रभु अनि जस प्रकारले यो करिकुलम डिजाइन गरिएको छ, यहाँनिर थियोलोजिकल कुरा प्लस यहाँ आत्मिकी कुरा र यो दुईटा कुरालाई ब्यालेन्स गरेर लानु आवश्यकता छ, किनकि प्रभु यो दुईटै कुरा हाम्रो निम्ति अति महत्त्वपूर्ण कुरा हुन्। जसरी एउटा सिक्काको दुईवटा पाटा हुन्छन्, त्यसरी नै हाम्रो आत्मिकी जीवन पनि आवश्यकता छ र हामीलाई हाम्रो थियोलोजिकल शिक्षा, बाइबलीय ज्ञान पनि आवश्यकता छ। यो दुईटालाई ब्यालेन्स गरेर लान हामीलाई सहायता र मद्दत गर्नुहोस्। हामी प्रत्येकलाई तपाईँ परमेश्वरले तपाईँको आत्माको शक्तिद्वारा हामीलाई तपाईँको महिमाको निम्ति तपाईँले चलाउनु भएको होस्, किनकि प्रभु हामी शरीरमा छौँ अनि हामी विभिन्न संसारिक कुरामा अल्झिरहन्छौँ, तापनि तपाईँको आत्माको प्रेरणाद्वारा प्रभु हामीलाई तपाईँको सङ्गतिमा रहन, तपाईँको वचनद्वारा सिक्न अनि तपाईँ प्रभुको महिमाको काम गर्न हामी प्रत्येकलाई तपाईँले चलाउनु भएको होस्। किनकि प्रभु तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ, किनकि हामी जे गर्छौँ तपाईँमा नै रहेर गर्न सक्दछौँ र हामीलाई त्यो गर्नमा तपाईँले सामर्थ्य दिनुहुन्छ। पवित्र आत्मा तपाईँ हामीसँग हुनुहुने परमेश्वर हुनुहुन्छ, जो हाम्रो सल्लाहकार हुनुहुन्छ। प्रभु हामीलाई निरन्तर हाम्रो आत्मामा बढ्न, निरन्तर तपाईँको सेवा गरिरहन र तपाईँको महिमाको पात्र बन्न हामीलाई सहायता र मद्दत गर्नुहोस्। प्रभु हामीलाई तपाईँको आराधनाको एउटा साधनको रूपमा प्रयोग गर्नुहोस्, ताकि हाम्रो जीवनबाट तपाईँलाई पूर्ण महिमा दिन सकौँ।
प्रभु धन्यवाद, तपाईँ हामीसँग यो हप्ताभरि रहनुभयो र प्रभु आउने हप्ताबाट फेरि आउने दिनबाट, सरी माफ गर्नुहोस् प्रभु, हामीलाई यो आउने अब नयाँ क्लास उहाँहरूले सञ्चालन गर्दै हुनुहुन्छ र नयाँ सब्जेक्टमा प्रभु जस प्रकारले सरले सिकाउँदै हुनुहुन्छ, सरलाई पनि तपाईँको आत्माले चलाउनुहोस् र सिक्ने विद्यार्थीहरूलाई पनि तपाईँको पवित्र आत्मा मध्यस्थकर्ता भइकन उहाँहरूलाई पनि तपाईँले सहायता र मद्दत पुर्याउनु भएको होस् प्रभु, ताकि उहाँहरूले त्यो सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै महिमा गर्ने छोराछोरी हुनमा सहायता र मद्दत गर्नुहोस्। किनकि प्रभु हामीलाई वचनले के भन्छ सो अनुसार हामीलाई जिउन तपाईँको आत्माले सामर्थ्य दिनुभएको होस्। र प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँ परमेश्वरले हामीलाई यो समयसम्म रहन दिनुभएको लागि तपाईँलाई हामी धन्यवाद भन्दछौँ र यो विषयलाई हामी यहाँ नै आज अन्त्य गर्दछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता मण्डली सबैको साथमा रहिरहेकोस् भन्दै माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह यहाँहरू सबैलाई, जय मसीह। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।
Okay, good night, bye bye फेरि सबैलाई।
हस्, जय मसीह, धन्यवाद सरलाई।
सरलाई धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद सर। सर हामीले यो सरी है एउटा के अरे यो इक्जामको पेपर चाहिँ खास गरेर आजसम्म होला, आजसम्म नबुझाउनेहरूले चाहिँ यो हप्ताभरिमा हुन्छ सर एसाइनमेन्ट र सँगै?
हामी अनुग्रह पाएको मानिस अनि म केही भन्दिनँ, त्यसैले गर्दा अनुग्रह छ, तर अनुग्रह छ भन्दैमा फेरि है भन्नुभयो भने जस्तो चाहिँ नगरौँ, समयमा चाहिँ बुझाउनु होला।
हस् हुन्छ, धन्यवाद सर।
स्वागत छ यहाँहरू सबैलाई। लिभ गर्ने है, हस्, जय मसीह।
हुन्छ, जय मसीह।